म जनकपुरको monastic higher secondary English boarding स्कुलको कक्षा 10 मा पढ्दै थिएँ। एक दिन बेलुका करिब 4 बजेतिर स्कुलबाट फर्कँदै गरेको बेला बाटोमा एउटा कुकुर भुइँमा मस्त निन्द्रामा निदाएको र कुकुरको छेउमा एउटा डोरी फालेको देखेँ। त्यो कुकुरलाई जिस्क्याउन मन लाग्यो। मैले त्यो डोरीलाई उठाई एउटा भाग कुकुरको पुच्छरमा र अर्को भाग एउटा बिजुलीको पोलमा बाँधिदिएँ। म अलि टाढा गएर एउटा ढुङ्गा उठाएर त्यो कुकुरलाई हानेको जस्तो गरेँ। कुकुर झसङ्ग बिउजेर हाउ हाउ गरी कराउन थाल्यो। म अलि पर उभिएर हाँस्दै थिएँ। कुकुर रिसाएर मेरोतर्फ आउन खोज्दै थियो, तर मैले उसको पुच्छरमा डोरी बाँधेकोले ऊ आउन सकेन। त्यसपछि मैले कुकुरलाई वास्ता नगरी आफ्नो घरतिरको बाटो लागेँ। अचानक कुकुरको आवाज सुने। पछाडि फर्केर हेर्दा त्यो कुकुर जसोतसो गरेर डोरीलाई खोलेर मेरोतर्फ भाग्दै आउँदै थियो। कुकुरको डरले म पनि जोडले भाग्न थालेँ। भाग्दा भाग्दै म थाकेको थिएँ, तर पनि म कुदिरहेको थिएँ। कुकुर मेरो नजिक नजिक आउँदै थियो। कुकुरले मलाई भेटेर टोक्ने लाग्ने बेलामा म मेरो घरमा आइपुगेँ र म भित्र छिरेर प्रमुख ढोका बन्द गरिदिएँ। भाग्दा भाग्दै शरीरबाट पसिना बग्दै थियो। छिटो छिटो श्वास फेर्दै थिएँ। मुटुको गति एकदमै स्पिडमा चल्दै थियो। म आफ्नो कोठामा गई झोलालाई बिस्तारामा फालेर पङ्खाको स्विच थिचेर अन गरेँ। पङ्खा गुन्न गरी चल्दै हावा फाल्न थाल्यो। स्कुल ड्रेस निकालेर भुइँमा फालिदिएँ। एकछिन कुर्सीमा बसेर पङ्खाको हावा खाई थकाइ मेटेँ। अनि बाथरुममा गई फ्रेस भएर कोठामा फर्की बिस्तारामा पल्टिएँ। स्कुलको कुरा सम्झेर मुसु मुसु हाँस्दै थिएँ। कुरा के थियो भने हाम्रो कक्षामा पढ्ने एउटी केटीको नाम सुनिता थियो। उनी सानैदेखि चस्मा लगाउँथिन्, त्यही भएर उनीलाई सबैले चस्मिस भन्ने गर्थे। सरले केही होमवर्क दिनुभएको थियो। फर्स्ट पिरियडमा सरकै क्लास हुन्थ्यो। आज बिहान सर आउन साथ होमवर्क चेक गर्न थाल्नुभयो। आधा घन्टा बित्यो। कसैले may I come in sir भनी ढोकामा उभिएको थियो। ढोकामा हेर्दा चस्मिस पो रहेछ। सरले रिसाएर नो गेट आउट भन्नुभयो। चस्मिस एकदमै डराई। उसले भने सरी सर, आज मामुले दुध दिन बिर्सनु भएको थियो, त्यही भएर ढिला भयो। उसको कुरा सुनेर सबजना छक्क परे। वाट, तिम्रो मामुले दुध दिन्छ भनेर सरले छक्क पर्दै सोध्नुभयो। चस्मिसले फेरि भने होइन सर, मेरो मतलब सधैँ मेरो मामुले मलाई स्कुल जानुअघि एउटा ग्लासमा दुधसँग हर्लिक्स हालेर दिनुहुन्थ्यो, तर आज मामुले नदी बाहिर जानुभएको थियो, त्यही भएर आफै बनाउँदा अलि ढिलो भयो। सरले हर्लिक्स होइन बोनभिटा पनि खाने गर, तिम्रो अलि बुद्धि पनि बढ्छ भन्नुभयो। सरको कुरा सुनेर कक्षाभरिका विद्यार्थीहरू हाँस्न थाले। एकछिनपछि सरको पिरियड सकिँदा सर बाहिर जानुभयो। म र मेरा केही साथीहरू चस्मिसको बेन्चमा गई। ओइ चस्मिस, तेरो मामुलाई भन्न हामीलाई पनि दुध दिनको लागि भनी उनलाई जिस्काउन थाल्यौँ। करिब 5 मिनटसम्म उनलाई जिस्काउँदा उनी रुन थालिन्। उनी रुँदै प्रिन्सिपललाई गएर भनिदिन्छ कि भन्ने डरले जिस्काउन पनि छोडिदियौँ। त्यही कुरा सम्झी सम्झी हाँसिरहेँ। गोजीबाट सूर्य चुरोटको प्याकेट निकालेर एउटा चुरोट सल्काएर खान थालेँ। मोबाइलमा गीत बजाएँ। 16 वर्ष लागे कलेज जान थालेपछि। गीतकै धुन सुन्दा सुन्दै आँखा बन्द गर्दै एउटा मिठो सपनामा हराएँ। एउटा धमिलो चित्र मेरो आँखाभरि घुम्दै थियो, जसको पछि पछि म भाग्दै थिएँ। खोइ त्यो को थियो थाहा पाउन सकिनँ, तर त्यहाँ भएको ठाउँ फिल्ममा देखाइएको स्वर्गको दृश्य झैँ लाग्यो। अचानक आमाले कराएको आवाज सुने, जससँग बिउजेँ। समय हेर्दा रातिको 8 बजेको थियो। मामुले आयुष खाना खाना आइज भन्दै हुनुहुन्थ्यो। म उठेर खाना खान गएँ। मामुलाई आज बिहान पकाउनु भएको तरकारी खोइ भनेर मैले सोधेँ। छिमेकी आन्टीले दिउँसोतिर माग्न आउनु भएको थियो, त्यसैले दिएँ, मामुले भन्नुभयो। मलाई एकदमै रिस उठ्यो र मैले थाललाई उठाएर भुइँमा फालिदिएँ। मेरो सानैदेखिको बानी थियो, यदि घरमा मेरो फेभरेट खानेकुरा पकाउनु भएछ भने मलाई बिहान पनि त्यही, बेलुका पनि त्यही र राति पनि त्यही चाहिन्थ्यो। यदि छैन भने भाँडालाई उठाएर यताउता फाल्ने गर्थेँ। भाँडा झरेको आवाज सुन्दा मम्मी मलाई गाली गर्नुहुन्थ्यो र म चुपचाप कोठामा गई भोकै निदाउँथेँ। त्यो दिन पनि त्यस्तै भएको थियो। मामुले मलाई गाली गर्दै हुनुहुन्थ्यो र म चुपचाप कोठामा गई भोकै निदाएँ। भोलिपल्ट करिब 8 बजेतिर म बिउजेर बाथरुमबाट फ्रेस भई आएँ। मामुले नास्ता तयार गरिराख्नु भएको थियो। म नास्ता खाएर कोठामा गई मामु मामु भनेर कराउन थालेँ। मामुले डराउँदै कोठामा आएर के भयो भनेर सोध्नुभयो। मैले भने सरी मामु। उहाँले छक्क पर्दै के को लागि सरी भनेर सोध्नुभयो। मैले भने हिजो राति भाँडा फालेको थिएँ त्यसैले। उहाँले it's okay भन्नुभयो। मैले भने, मामु मेरो जुत्ता कपडा बेल्ट खै? मामुले औँलाले इसारा गर्दै ऊ भुइँमा राखेको छ, हेर्दैनस् भन्नुभयो। मैले भने, त्यसो भए मलाई लगाइदिनु। म सानैदेखि लास्टै अल्छी मान्छे थिएँ। आँखा अगाडि भएका कपडा जुत्ता टाई देख्दा पनि जानी जानी मामुलाई बोलाएर खोइ मेरो कपडा इत्यादिको बारेमा सोध्थेँ। आफैले कहिले न त कपडा लगाउन मन लाग्थ्यो न त जुत्ता। मामुले लगाइदिए भने स्कुल जान्थे, नत्र कोठामै दिनभर टिभी हेरेर बस्ने गर्थे। मामुले कपडा लगाइदिँदै, हे भगवान, बढेर गधा जस्तो ठुलो भइसकिस्, तैपनि आफ्नो कपडा आफै लगाउन सक्दैनस्। जब तेरो स्वास्नी घर आउँछ नि अनि तेरो बानी देखेर एक दिनमै भाग्छ होली भन्दै हुनुहुन्थ्यो। मैले हाँस्दै भने, भागोस्, मलाई के मतलब, फेरि अर्को बिहे गरौँला नि। मामुले पनि हाँस्दै चुप बदमास भन्नुभयो। कपडा र जुत्ता लगाइसकेर म झोला लिएर स्कुल जान थालेँ। बाटोमा फेरि त्यो कुकुरलाई देखेँ। उसको टाउकोबाट रगत बग्दै थियो। उसलाई देखेर साह्रै माया लाग्यो। सायद हिजो मैले ढुङ्गाले हान्दा त्यस्तो भएको रहेछ। मैले मेडिकलबाट डेटोल र कपास लिएँ। कुकुरको नजिक गएर उसको टाउकोबाट बग्दै गरेको रगतलाई पुछिदिएँ र ब्यान्डेज गरिदिएँ। त्यसपछि म फेरि स्कुलतिर जान थालेँ। स्कुलमा पुग्दा फर्स्ट पिरियडको घन्टी अघि नै लागिसकेको थियो। म हल्का डराउँदै आफ्नो कक्षाको ढोकामा गई। May I come in sir भने। सरले, ओहो पर्यटकज्यू आउनुभएको रहेछ। सरको कुरा सुनेर सबैजना गल्ला हाँसे। प्राय म कहिलेकाहीँ स्कुल आउने गर्थेँ, त्यसैले सरले मलाई यो हाम्रो स्कुलको पर्यटक हो, आउन मन लाग्छ भने आउँछ नत्र आउँदैन भनी मेरो मजाक उडाउनुहुन्थ्यो। मैले भने, सरी सर, आज केही काम परेकोले ढिला भयो, अबदेखि फेरि यस्तो गर्दिनँ। सरले रिसाउँदै गेट आउट भन्नुभयो। तैपनि म उहाँको कुरा नमान्दै कक्षाभित्र प्रवेश गरी बेन्चमा गई बसेँ। सरले अझ धेरै रिसाउँदै भन्नुभयो, ओए सुन्दैनस्, मैले तँलाई गेट आउट भने। तैपनि म चुपचाप आफ्नो सिटमा बसिरहेँ। सरले मेरो बारेमा प्रिन्सिपल सरलाई कम्प्लेन गरिदिनु भयो। प्रिन्सिपलबाट मलाई अफिसमा हाजिर हुन आदेश आयो। म अफिसमा गई प्रिन्सिपलको अगाडि शिर तल गरी उभिरहेँ। प्रिन्सिपल सरले भन्नुभयो, तिमी यो सरलाई किन टेर्दैनौ? मैले भने, सर तपाईँ आफैले हामीलाई सिकाउनु भएको छ कि सेवा नै धर्म हो, त्यसैले आज म स्कुल आउने बेलामा बाटोमा एउटा कुकुरलाई घाइते अवस्थामा देखेर कुकुरलाई औषधि लगाउँदा अलि ढिलो भयो। मैले उहाँलाई यसको बारेमा भन्दा पनि उहाँले रिसाउँदै गेट आउट गेट आउट भनी रहनुभयो। मेरो कुरा सुनेर प्रिन्सिपल सर प्रभावित हुँदै ल ल अबदेखि ढिलो स्कुल नआउनु भन्नुभयो। मैले हस् भन्दै अफिसबाट बाहिर निस्केँ। भित्रबाट प्रिन्सिपल सरले सरलाई गाली गरेको आवाज सुन्दै थिएँ। मसँग च्यालेन्ज गर्नेलाई यस्तै हुन्छ सोच्दै म फेरि कक्षा कोठामा गई बसेँ। केही घन्टापछि टिफिन टाइम भयो। म र मेरा तीनजना साथीहरू ओमप्रकाश, जितेन्द्र र प्रेम चारैजना टोयलेटतिर गयौँ। हामी कहिले पनि टोयलेटको भित्र गएर पिसाब फेर्दैनथ्यौँ, सधैँ टोयलेटको बाहिर पर्खालमा पिसाब गर्थ्यौँ। त्यस्तै त्यो दिन पनि हामी टोयलेटकै पर्खालमा पिसाब फेर्न लागेथ्यौँ। जितेन्द्रले भन्यो, ओए हेर त कसको पिसाब सबभन्दा माथि जान्छ। मैले भने, च्यालेन्ज नै गर्न, जसको पिसाब सबैभन्दा माथि जान्छ त्यसले जित्छ र जसको सबभन्दा तल हुन्छ त्यसले होटलमा गएर आज सबैलाई खाजा खुवाउँछ। उनीहरूले पनि च्यालेन्ज स्वीकार गरे। त्यसपछि सबैजना प्यान्टको जिप खोलेर पर्खालमाथि जोडले पिसाब फेर्न थाले। पिसाब फेरिसकेपछि सबैको पिसाबको छाप पर्खालमा लागेथ्यो। सबभन्दा माथि प्रेम, त्यसपछि मेरो अनि ओमप्रकाशको र सबभन्दा तल जितेन्द्रको थियो। त्यसपछि हामी होटलमा गई 4 प्लेट मोमो खायौँ, जसको पैसा जितेन्द्रले तिर्ने भयो। टिफिनको टाइम सकियो। हामी कक्षा कोठामा गई स्वास्थ्य सरलाई पर्खेर बसेका थियौँ। अचानक 22 वर्षकी भर्खर बिहे गरेकी एउटी च्वाक म्याडम आउनुभयो। हामी उनीलाई हेरेर आश्चर्यचकित भयौँ। उनी को रहेछ जान्न मनभित्र खुल्दुली हुँदै थियो। उहाँ कक्षा कोठाभित्र प्रवेश गर्नुभयो। हामी सबैजना उठेर उहाँलाई गुड आफ्टरनुन म्याम भन्यौँ। उहाँले पनि गुड आफ्टरनुन भनेर हामी सबैलाई बस्न लगाउनु भयो। उहाँले भन्नुभयो, म सरिता, आज म तपाईँको कक्षामा शिक्षण तालिमको लागि आएको छु। हामीले पनि उहाँलाई आफ्नो परिचय दियौँ। मैले सोचेँ म्याडमज्यू त ट्रायलमा आउनुभएको रहेछ, हल्का रमाइलो त गर्नु पर्यो नि। अगाडि सिटमा बसेको विद्यार्थीबाट एउटा स्वास्थ्य किताब झिक्दै म्याडमले कुन पाठ पढाउँ भनेर सोध्नुभयो। मैले भने, सरले सबै सिकाइदिनु भइसकेको छ, तर यो पाठको एड्सको बारेमा मैले बुझ्न सकिनँ, प्लिज यसलाई वर्णन गरिदिनुहोस् न।
मेरो कुरा सुनेर सबै साथीहरू हाँस्न थाले र म्याडम छक्क पर्नुभयो। म्याडम तालिममा आउनुभएको थियो, त्यही भएर उहाँलाई विद्यार्थीको कुरा मान्नै पर्ने भयो। म्याडम सर पुरै अनुच्छेद पढ्न थाल्नुभयो। बीचमा टुप्लुक्क उठेर जितेन्द्रले सोध्यो, म्याडम कतिजनाले गर्दा यो रोग लाग्छ? जितेन्द्रको कुरा सुनेर केटीहरू लाजले मुख छोप्दै थिए, केटाहरू हाँस्दै थिए त उता म्याडम चिन्तित भएकी थिइन्। फेरि प्रेमले सोध्यो, म्याडम यो रोग कहाँ कहाँ लाग्छ? म्याडम चुपचाप उभिरहनु भएको थियो। त्यसपछि मैले सोधेँ, म्याडम के यो रोग तपाईँ र मलाई पनि लाग्न सक्छ? हामी कति कमिना केटाहरू थियौँ। उहाँले थाहा पाइसक्नु भएको थियो। उहाँ चुपचाप कक्षा कोठाबाट बाहिर निस्केर जानुभयो। उहाँले हाम्रो बारेमा प्रिन्सिपललाई कम्प्लेन गर्न पनि सक्नुहुँदैन, किनकि उहाँ हामीलाई पढाउन आउनुभएको थियो। प्रश्नहरू सोध्नु हाम्रो अधिकार थियो र उत्तर दिनु उहाँको कर्तव्य थियो। केटाहरू हाँस्दै गर्दा कक्षा कोठाभरि कोलाहल फैलिएको थियो। केही घन्टापछि हाम्रो स्कुल छुट्टी भयो। सबै विद्यार्थीहरू स्कुलबाट बाहिर निस्कन थाले। हामी चारैजना साथीहरू गफ गर्दै बाहिर निस्कँदा फेरि त्यो म्याडमलाई देख्यौँ। उहाँ निराश हुनुभएको थियो। उहाँको अवस्था देख्दा मलाई एकदमै नराम्रो लाग्यो। मनमा नै सोचेँ, उहाँ हाम्रो स्कुलमा नयाँ हुनुहुन्थ्यो र पहिलोचोटिमै हामीले उहाँको खिल्ली उडाउँदा उहाँलाई कति धेरै अप्ठ्यारो भयो होला। मैले आफ्नो गल्तीको पछुतो गरेँ। उहाँलाई सरी भन्न मन लाग्यो। म उहाँको नजिक गएर सरी माग्न खोज्दा उहाँ पहिला नै गइसक्नु भएको थियो। सोचेँ आज नभए पनि भोलि पक्कै सरी भन्छु। साथीहरूबाट छुट्टिएर म आफ्नो घरतिरको बाटो लागेँ। बाटोमा जिन्स प्यान्ट र टी सर्ट लगाएकी एउटी च्वाक केटी जाँदै थिए। मैले युट्युबमा नेपाली प्र्याङ्कस्टरको भिडियोमा केटी पट्याउने तरिका हेरेको थिएँ। सोचेँ साँच्चै नै त्यसरी केटी पटिन्छ हो, ट्राई गर्न मन लाग्यो। म त्यो केटीको नजिक गएर भने, हाई, कता जाँदै हो? केटीले आश्चर्य हुँदै भनी, सरी, मैले तपाईँलाई चिनिनँ। मैले भने, तर म तिमीलाई चिन्छु। कसरी? उसले प्रश्न गरी। तिम्रो नाम पूजा हो नि? उसले भने, हो। मैले भने, तिमी भानुचोकमा बस्छौ नि? उसले भने, हो। उसको हो सुनेर म अरू उत्साहित भएँ। मैले भने, तिमी सिद्धार्थ शिशु सदनमा पढ्छौ नि? उसले भने, हो हो, तर तिमीलाई कसरी थाहा भयो? मनमा नै सोचेँ, साँच्चै यार यो प्र्याङ्क भिडियोले काम गर्दो रहेछ। मैले भने, तिम्रो बाबा डाक्टर हुनुहुन्छ नि होइन? उसले भने, नै। सोचे सायद गलत भएको रहेछ। मैले भने, अनि के हुनुहुन्छ? उसले भने, पुलिस इन्सपेक्टर। पुलिसको नाम सुन्दा म डरले काम्दै त्यहाँबाट भाग्न थालेँ। केटीले हाँस्दै भन्दै थिए, साले केटी पट्याउन खोज्छस्, जुन प्र्याङ्क भिडियो तैँले आज देखेर आएको छस् त्यो मैले धेरै दिन पहिला नै देखिसकेको थिएँ। म चुपचाप आफ्नो घरतिरको बाटो लागिरहेँ। घर पुगेपछि सधैँको झैँ कपडा झोला फालेर बेडमा पल्टिएँ। आँखा झमक्क पार्दा निदाएछु। हिजो जस्तै फेरि म सपनामा डुबेर एउटा धमिलो चित्रपछि भाग्दै थिएँ। आखिर को रहेछ जान्न मन बेचैन भयो। म त्यसलाई हेर्न चाहन्थेँ तर सकिनँ। अर्को दिन शनिबार भएकोले स्कुल बिदा थियो। म बिहानै उठेर साथीको कोठामा गएँ। चुरोट सल्काएर धुवाँ फाल्दै तास खेलिरहेँ। साथी भाडाको कोठाली बस्ने गर्थ्यो, त्यही भएर केही प्रब्लम पनि थिएन। साथीले खाना पकायो। हामी खाना खाएर करिब 3 बजेतिर जनकपुरको जानकी मन्दिरमा गयौँ। सधैँ हामी शनिबारको दिन जानकी मन्दिरमा जाने गर्थ्यौँ, तर भगवानको दर्शन गर्न होइन, केटी पट्याउन। त्यस्तै त्यो दिन पनि मन्दिर गएका थियौँ। त्यहाँ थुप्रै केटीहरू ग्रुप बनाएर मन्दिरमा भगवानको दर्शन गर्न आएका थिए। त्यस ग्रुपमा भएकी एउटी केटी साह्रै च्वाक लाग्यो। त्यहाँ धेरै केटीहरू थिए। त्यस बीचमा भएकी त्यो केटीलाई पट्याउन गाह्रै थियो। अचानक मैले हिजो औषधि लगाएको कुकुर कहाँबाट घुम्दा घुम्दै मन्दिरतिर आउँदै थियो। मैले कुकुरलाई हातले इसारा गर्दा ऊ मेरोतर्फ भाग्दै आयो। मैले मनमा नै त्यो केटीलाई पट्याउने उपाय बनाएँ। एकछिनपछि केटीहरू भएको ग्रुप मन्दिरबाट बाहिर निस्कन थाले। मैले त्यो कुकुरलाई इसाराले त्यो केटीलाई चिनाएर उसको पछि भाग्न भनिदिएँ। खोइ कुकुरले बुझ्यो कि बुझेन त्यो त थाहा भएन, तर ऊ टाउको हल्लाउँदै थियो। मैले जिब्रोले सिठी बजाउँदा कुकुरले कराउँदै त्यो केटीको पछाडि पछाडि केटीलाई लखेट्न थाल्यो। त्यो केटी डरले काम्दै अगाडि अगाडि भाग्दै थिए। कुकुर त्यो केटीको नजिक आएर काट्न लाग्दा केटीको अगाडि म उभिदिएँ। केटी हत्तपत्तमा डरले मेरो अङ्गालोमा टाँसी। मैले इसाराले कुकुरलाई त्यहाँबाट भाग्न भने। कुकुर चुपचाप त्यहाँबाट भाग्यो। यता त्यो केटी मेरो अङ्गालोमा टाँसिँदै आँखा बन्द गरेकी थिए।
उनले आँखा बिस्तारै खोल्दा उनले आफूलाई मेरो अँगालोमा टाँसेको थाहा पाउँदा सरी भन्दै छुट्टिन खोजी, तर उसको चुरा मेरो हातको ब्रासलेटमा फसेको थियो। उसले आफ्नो चुरा निकाल्न खोजी, तर उसको चुरा र मेरो ब्रासलेट चाँदीको भएकोले छुट्याउन मिलेन। मैले भने, हातले छुट्याउन मिल्दैन, ज्वेलरी दोकानमा जानुपर्छ होला। उनले हुन्छ भनिन्। हामी दुवैजना दोकानतिर जान थाल्यौँ। सबैले हामीलाई हेर्दा जेएफ बीएफ सम्झे कि क्या हो, दामी जोडी छ भन्दै थिए। हामी दुवैजना ज्वेलरी सपमा गयौँ। सुनारले हामी दुवैजनाको चुरा र ब्रासलेट काटी निकाल्नुभयो। त्यसपछि हामी दोकानबाट निस्केर बाटोमा हिँड्न थाल्यौँ। उनले सरी भनिन्। मैले के को लागि सरी भनेर सोधेँ। उनले भनिन्, मेरो कारणले तपाईँलाई ब्रासलेट काट्नु पर्यो। मैले भने, त्यस्तो केही होइन, म चाहन्छु कि फेरि मेरो ब्रासलेट तिम्रो चुरामा फसोस् र हामी त्यसलाई कहिले पनि छुटाउन नपरोस्। उनले हाँस्दै मिठो मुस्कान दिइन्। मैले तिम्रो नाम के हो भनेर सोधेँ। उनले जुली अनि तपाईँको भनेर सोधिन्। मैले भने, आयुष। तिम्रो मोबाइल नम्बर देऊ न। उनले किन भनेर सोधिन्। मैले भने, कहिलेकाहीँ फोन गरेर फेरि यो पललाई ताजा बनाउन नि। उनले मोबाइल छैन भनिन्। 21औँ शताब्दीमा पनि मोबाइल छैन भन्दा एकदमै रिस उठ्यो। सोचेँ फाल्तुमा यसको बकवास सुन्नुभन्दा जानु नै राम्रो। त्यही भएर म त्यहाँबाट जान थालेँ। उनले एकछिन पर्खिनुहोस् न भन्दै रोक्न लगाइन्। उनले मेरो नजिक आएर बरु तपाईँको मोबाइल नम्बर दिनुहोस् न, म घरको मोबाइलबाट फोन गर्छु भनिन्। मैले सुरुमा पर्दैन भन्दा उनले प्लिज प्लिज भनेर अनुरोध गर्न थालिन्। मैले आफ्नो मोबाइल नम्बर दिँदै उनलाई बाई भनी आफ्नो घरतिरको बाटो लागेँ। उनी पनि आफ्नो साथीहरूसँग आफ्नो बाटो लागिन्। म कोठामा गएर उसको फोनको प्रतीक्षा गर्न लागेँ, तर राति 10 बजेसम्म पनि उसको फोन नआउँदा म एकदमै निराश भएँ र उनीलाई वास्ता नगरी निदाएँ। अर्को दिन बिहान उठेर मोबाइलमा हेर्दा एउटा अपरिचित नम्बरबाट मिस कल आएको थियो। मैले कल ब्याक गरेँ। उताबाट फोन रिसिभ भयो। केटीको आवाज सुनियो। उनले भनिन्, गुड मर्निङ आयुषजी। मैले गुड मर्निङ भन्दै को बोल्नु भएको भनेर सोधेँ। उनले, म जुली, मलाई यति चाँडो बिर्सनु भएको? मैले भने, हिजो रातभरि तिम्रो फोनको प्रतीक्षा गरेँ तर तिमीले गरेनौ, त्यही भएर जब तिमीले नै मलाई सम्झिरहेनछौ भने मैले मात्र सम्झेर के गर्नु? उनले भनिन्, सरी, हिजो रातभरि तपाईँलाई फोन गरौँ कि नै भनी सोचिरहेँ। पछि 11 बजेतिर तपाईँलाई फोन नगरी बस्नै सकिनँ, तर फोन गर्दा तपाईँले उठाउनु भएन। सोचेँ सायद तपाईँ रिसाउनु भएको रहेछ। मैले भने, म आफ्नो मान्छेसँग रिसाउँदिनँ। म फ्लर्ट गर्दैछु उनले थाहा पाइन्। उनले भनिन्, यति चाँडो आफ्नो मान्छे? मैले भने, तिमी मेरो साथी छौ नि। उनले भनिन्, अँ छु। मैले भने, सो साथी भनेको आफ्नै मान्छे हुन्छ नि। उनले हाँस्दै भनिन्, अँ त्यो त हो, अनि के गर्दै हुनुहुन्छ? मैले भने, अब एकछिनपछि स्कुल जान्छु नि तिमी? उनले भनिन्, ल म पनि स्कुल जान लागेको, स्कुलबाट आएपछि कुरा गरौँला। मैले हुन्छ भन्दै फोन काटिदिएँ। एउटी केटीलाई पट्याउन सफल भएकोमा म एकदमै खुसी थिएँ। मैले स्कुल ड्रेस लगाएर तयार भएर स्कुल गएँ। स्कुल पुग्दा मैले फेरि त्यो अस्तितिर जिस्काएको म्याडमलाई भेटेँ। म उहाँको नजिक गएर I'm sorry ma'am भने। उहाँले मलाई हेरी चुपचाप उभिरहनु भएको थियो। मैले भने, please ma'am, I am sorry. मैले जानी जानी तपाईँलाई त्यो पाठ रिभाइज गर्नु भनेको थिएन, एउटा साथीले भन्न लगाएको थियो, त्यही भएर त्यस्तो भनेको थिएँ। उहाँले त्यही पनि मान्नु भएन। मैले घुँडाको बल भुइँमा झरी हातले दुई कान समातेर प्लिज म्याम सरी भनिरहेँ। उहाँ हाँस्न थाल्नुभयो। उहाँले मलाई माफ गरिदिनु भएको छ भन्ने कुरा मैले उहाँको मुस्कानबाट थाहा पाइसकेको थिएँ। उहाँले, उठ, म तिमीसँग रिसाएको छैन, यो उमेर नै यस्तो हो, अलि बदमास जसले पनि गरिहाल्छ भन्नुभयो। आज पहिलोचोटि कसैले मेरो भावनाको कदर गरेकोमा म धेरै खुसी भएँ। मैले उठेर धन्यवाद म्याम भने। उहाँले मेरो नाम सोध्नुभयो। मैले आफ्नो बारेमा उहाँलाई भने। उहाँले पनि आफ्नो बारेमा भन्न खोज्दै हुनुहुन्थ्यो, तर मैले थाहा छ भनी मना गरिदिएँ। स्कुलभित्र प्रवेश गरी कक्षा कोठामा गएँ। खोइ आज केही बेग्लै खुसी लागेथ्यो। सायद जुलीसँग कुरा भएर कि सरिता म्याडमसँग कुरा भएर त्यो त थाहा थिएन। कोठाभित्र छिर्दा चस्मिसलाई देखेँ। मैले चस्मिसलाई गुड मर्निङ सुनिता भने। आज धेरै दिनपछि मैले उनीलाई नामले बोलाउँदा उनी आश्चर्यचकित भइन्। आज चाहिँ घाम पश्चिमबाट उदाए जस्तो छ। घाम त आफ्नै ठाउँमा छ, तर यो मन चाहिँ उडिसकेको छ भन्दै म आफ्नो सिटमा गइबसेँ।
त्यो दिन अलि सभ्य व्यवहार गर्न मन लाग्यो। आज अचानक मेरो बानी बेहोरा बदलेकोमा सबैजना छक्क परेका थिए। कक्षामा सर आएर पढाउन थाल्नुभयो, तर म चाहिँ स्वास्थ्य विषय कहिले आउँछ अनि सरिता म्याडमको प्रतीक्षामा थिएँ। समय बित्दै जाँदा स्वास्थ्य विषयको पिरियड आयो र सरिता म्याडम कक्षा कोठामा प्रवेश गर्नुभयो। मैले सबैजनालाई आज खराब शब्द ननिकाल्न भनिदिएको थिएँ। आज म्याडमले कुन पाठ पढाउनु भनेर सोद्धा मैले पोषण तत्त्वको बारेमा पढाइदिनु भने उहाँले पढाउन थाल्नुभयो। म उहाँको स्वरमा हराइसकेको थिएँ। त्यो दिन सबैजना चुपचाप म्याडमले पढाएको सुन्दै थिए। पिरियड सकियो, म्याडम कोठाबाट बाहिर निस्कनुभयो। ह्या, कति चाँडो समय बितेको। समयमाथि रिस उठ्यो। सोचेँ दिनभर उहाँकै पिरियड होस् र उहाँले दिनभरि हामीलाई पढाउँदा क्या रमाइलो हुने थियो। मैले मेरो साथीहरूलाई म्याडम कति राम्ररी पढाउनुहुन्छ, तिमीहरूले उहाँले पढाएको कुरा बुझ्यौ भनी सोधेँ। प्रेमले भन्यो, हो यार, म्याडमले पढाउने बेलामा आफ्नो कमर लच्काउँदा क्या रमाइलो लाग्दै थियो। जितेन्द्रले भन्यो, साँच्चै यार, पढाउने बेलामा म्याडमको गुलाबी ओठले घात नै गर्दै थियो। मैले भने, साले, मैले तिमीहरूलाई पढाइको बारेमा सोधेँ, फिगरको बारेमा होइन। प्रेमले भन्यो, साले, आफू खुब सोझो भन्छस्, अरू दिन त केटीहरूलाई हेर्दा उनीहरूको साइज पनि भन्थिस्, तर आज अचानक तँलाई के भयो? मलाई आफू बदलेको झैँ महसुस भयो। मैले केही नै भनी चुपचाप बसेँ। स्कुल छुट्टी हुँदा म्याडमसँग फेरि भेट भयो। म्याडमले सोध्नुभयो, आज कक्षामा के भएको थियो? सबैजना शान्त थियो, किन? मैले भने, कक्षाको सबैभन्दा चकचके बदमास म नै हुँ। आज म नै शान्त हुँदा उनीहरूले पनि केही बोल्न खोजेनन्। उहाँले हाँस्दै भन्नुभयो, thanks. आज सबैजना शान्त भई मैले पढाएको सुन्दा रमाइलो लाग्यो। मैले पनि, म्याम thanks भन्नु पर्दैन, तपाईँले पढाउने शैली नै दामी छ, त्यही भएर होला सबैजनालाई पढ्न मन लाग्यो। म्याडमले हाँस्दै घडी हेर्नुभयो र भन्नुभयो, भोलि कुरा गरौँला, मलाई अहिले जानु पर्यो, यसै भन्नुभयो। त्यसपछि हामी आफआफ्नो घरतिर बाटो लाग्यौँ। घर पुगेर कपडा फुकाली अलि फ्रेस भएँ। त्यो दिन आराम गर्न मन लागेन। मैले चुरोट सल्काउँदै चोकतिर लागेँ। मोबाइलमा फोनको घन्टी बज्यो। मोबाइलमा हेर्दा जुलीको फोन रहेछ। मुड चेन्ज भयो। फेरि कमिनागिरी र फ्लर्टिङ मुडमा आएँ। फोन उठाउँदा उनले कोइलीको झैँ स्वरमा हाई आयुष भनिन्। मैले पनि मिठै स्वरमा हेलो जुली भने। उनले तपाईँ सन्चै हुनुहुन्छ भनेर सोधिन्। मैले भने, तिमी मेरो साथमा छौ भने मलाई के हुन सक्छ र? उसले हाँस्दै भनी, तपाईँ त ठुलो फ्लर्टर हुनुहुन्छ। मैले भने, पहिला अलि कम थिएँ, तिमी भेटेपछि अलि बढी भएँ। उसले फेरि सोधी, अनि के गर्दै हुनुहुन्छ? मैले भने, तिमीलाई मिस गर्दै। उसले अझ धेरै हाँस्दै, अनि तपाईँको खाना भयो भनेर सोधी। मैले भने, छैन, वेटिङ फर you. उसले आँसु थाम्न सकिन, पेट मिची मिची हाँस्दै थिए। यस्तै हामी बीच करिब 2 घन्टासम्म कुरा भयो। ती 2 घन्टामा मैले उनीलाई धेरै हँसाएँ र उनी पनि म माथि प्रभावित हुँदै थिइन्। मैले फोन काटिदिएँ र घर गई खाना खाई बेडमा पल्टिँदा फेरि उसको फोन आयो। मैले किन फोन गरेकी सोद्धा उसले भनी, कुरा गर्न मन लाग्यो त्यही भएर गरेकी। मैले भने, अघि कुरा गरेको होइन र? उसले, हो, तर खै मेरो मनले रातिभरि तपाईँसँग कुरा गरिरहँ भन्दैछ, यसै भनिन्। मैले बुझिसकेको थिएँ। बिस्तारै बिस्तारै उनी पनि मेरो प्रेममा पर्दै जाँदैछिन्। उनीसँग कुरा गर्दा मलाई नि रमाइलो लाग्थ्यो। त्यही भएर हामी करिब 12 बजेसम्म कुरा गरिरह्यौँ अनि निदायौँ। अर्को दिन बिहान मोबाइलमा म्यासेजको रिङ बज्दै गरेको सुने। आँखा मिच्दै हेर्दा जुलीले गुड मर्निङ आयुष लेखेर पठाएकी थिइन्। बिहान बिहानै कसैले म्यासेज गर्दा क्या रमाइलो लाग्दो रहेछ। उसको म्यासेजले बिहान बिहानै अनुहारभरि मुस्कान छायो। मैले पनि गुड मर्निङ my dear लेखेर पठाइदिएँ। हाम्रो म्यासेजमै कुराकानी हुन थाल्यो। म्यासेज गर्दा मामुले हेर्छन् कि भन्ने डरले त्यो दिन आफै स्कुल ड्रेस जुत्ता लगाएर कोठा बाहिर निस्केँ। यत्तिका वर्षपछि आफै लुगा लगाएको देख्दा मामु पनि आश्चर्य हुँदै अचानक आज के भयो तँलाई भनी सोध्नुभयो। मैले हाँस्दै भने, मामु मेरो बानी देखेर मेरो स्वास्नी भएको छ आफैले भने होइन र, अब म चाहन्न कि तपाईँको बुहारी भागोस्, त्यही भएर बानी ठिक गरेको। म परिवर्तन भएकोमा मामु एकदमै खुसी हुनुभयो। मोबाइलमा म्यासेजको रिङ बज्यो। म्यासेज खोलेर हेर्दा जुलीले बाई म अब स्कुल जान लागेको लेखेर पठाएकी थिए। मैले पनि बाई बाई भनेर म्यासेज पठाइदिएँ। स्कुल पुग्दा म्याडमलाई देखेँ।
आज उहाँ अझै बोल्ड भएर आउनुभएको थियो। सबै केटाहरू तथा सरहरूको नजर उहाँमाथि नै थियो। म म्याडमको नजिक गएर ma'am you are looking so pretty भने। उहाँले धन्यवाद भन्नुभयो। मैले सोधेँ, आज तपाईँ कहाँ जान लागेको? उहाँले भन्नुभयो, कतै होइन, प्रिन्सिपललाई पर्खिँदैछु। उहाँलाई मेरो सेलेक्सन भयो कि नै सोध्नु थियो। मैले भने, तपाईँ चिन्ता नगर्नु, मलाई विश्वास छ तपाईँ पक्का नै सेलेक्ट हुनुहुन्छ। उहाँले thanks भनी अफिसतिर जानुभयो। म पनि आफ्नो कक्षा कोठामा गएर फेरि स्वास्थ्य पिरियडको प्रतीक्षा गर्न थालेँ। स्वास्थ्य पिरियड आयो। म्याडम पनि हाम्रो कक्षा कोठामा आउनुभयो। उहाँ आउँदा उहाँको सेलेक्सन भएको रहेछ थाहा पाएँ। म्याडमको अनुहारमा त्यो दिन बेग्लै चमक थियो। उहाँले मलाई अलि परैबाट मिठो मुस्कान दिनुभयो अनि उहाँ पढाउन थाल्नुभयो। सबैजना चुपचाप शान्त भई उहाँले पढाएको कुरा सुन्दै थिए। केही बेरपछि हाम्रो स्कुल छुट्टी भयो। म्याडम फेरि स्कुलको बाहिर भेटिनुभयो। म उहाँको नजिक गएर congratulation ma'am for being our permanently health teacher भने। उहाँले thank you Ayush भन्नुभयो। मैले सोधेँ, तपाईँ कहाँ बस्नुहुन्छ? उहाँले भानुचोक अनि तिमी भनेर सोध्नुभयो। मैले भने, म मिल्स एरियामा। उहाँले फेरि भन्नुभयो, स्कुलबाट तिम्रो घर त नजिकै होला। मैले भने, अँ, 500 मिटर टाढा छ। अनि तपाईँको घरमा को को हुनुहुन्छ भनी सोधेँ। उहाँले भन्नुभयो, मेरो आफ्नो घर लहान हो। म काठमाडौँ युनिभर्सिटीमा पढ्दा मेरो श्रीमान अमेरिकाबाट आउनुभएको रहेछ र उहाँले केटी खोज्दै जाँदा एक दिन मेरो घर आउनुभएको थियो। उहाँले मेरो फोटो देखेर मलाई देखेर राम्रो लाग्यो भन्नुभयो। त्यसपछि बाबा आमाले पनि बिहे गर भन्दै कर गर्नुभयो मलाई। मैले पनि हुन्छ भनिदिएँ र हाम्रो बिहे भयो र बिहे भएको केही समयपछि उहाँ फेरि अमेरिका फर्किनुभयो। मलाई पनि उहाँले उतै जाउँ भन्दै हुनुहुन्थ्यो, तर मैले म जान्न भनी मना गरिदिएँ र केही समयपछि जबको लागि एप्लाई गर्दा तिम्रो स्कुल भेटाएँ र अहिले यता कोठामा एक्लै बस्दैछु। मैले भने, अनि एक्लै बस्दा तपाईँलाई बोर लाग्दैन र? उहाँले अँ लाग्छ, अनि धेरै टाढा पनि छ, आउन जान पनि अप्ठ्यारो हुन्छ। तिम्रो घरतिर खाली कोठा छ भने भन, म यतैतिर सर्छु, यताबाट स्कुल पनि नजिक छ, यसै भन्नुभयो। मैले भने, हुन्छ, म हेर्छु, भेट्यो भने भनौँला। त्यसपछि हामी आफआफ्नो घरतिरको बाटो लाग्यौँ। घर पुगेपछि अलि फ्रेस भएर छिमेकीको घरमा गई म्याडमको लागि खाली कोठा खोज्न थालेँ। 4-5वटा घरतिर खोज्दा पनि कतै खाली भेटिनँ। मोबाइलमा जुलीको फोन आयो। मैले फोन उठाएँ। उनले के गर्दै हुनुहुन्छ भनी सोधिन्। मैले भने, यत्तिकै एक्लै बाहिर घुम्दैछु। उनले तपाईँ अहिले फ्री हुनुहुन्छ भनी सोधिन्। मैले भने, अँ फ्री नै छु, तर किन? उसले भने, तपाईँ फ्री हुनुहुन्छ भने स्टेसन चोकतिर आउनुहोस् न, म साथीसँग तरकारी किन्न आएको छु। सोचेँ अस्तितिर त भेटेकै थिएँ, अब उनीलाई कति चाँडो भेट्न मन लाग्यो र। ठिकै छ, भेट्छु भन्दैछ भने जानै पर्यो, उनीलाई भेट्दा किनै बिग्रन्छ र। मैले भने, हुन्छ, एकछिन पर्खिनु ल। घर फर्केर कपडा फुकालेर जिन्स र सर्ट लगाएँ, कपाल सपाल मिलाएर पुरै तयार भएँ अनि साइकल लिएर स्टेसन चोकतिर जान थालेँ। स्टेसन पुगेर हेर्दा थुप्रै मान्छेहरू देखियो। हुन त सधैँ त्यहाँ तरकारी बजार लाग्ने गर्थ्यो, त्यही भएर किनबेच गर्ने मान्छेहरूको एकदमै भिड लाग्थ्यो। त्यति भिडमा उनीलाई खोज्दा कतै देखिनँ। फोन लगाएर कहाँ छौ भनी सोधेँ। उनले हामी सागसब्जी बेच्ने बजारमा उभिएको छौँ भनिन्। म भिडमा छिर्दै सागसब्जी बजारतिर गएँ। उनी हातमा झोला लिई घिरौला किन्दै थिइन्। म उसको नजिक जाँदै हाई जुली भने। उनले पनि मिठो मुस्कान दिँदै हेलो आयुष भनिन्। मैले सोधेँ, तरकारी किनिसक्यौ? उनले छैन, एकछिनमा लिन्छु भनिन्। मैले फेरि सोधेँ, अनि खै तिम्रो साथी? उसले आउँदैछ भनिन्। त्यसपछि म उनीसँग तरकारी किन्न थालेँ। उनले मलाई सोध्दै थिइन्, तपाईँलाई घिरौला, लौका, लेडी फिङ्गर, फर्सी इत्यादि मनपर्छ? मैले मन पर्दैन भने। अनि के मनपर्छ? उनले फेरि सोधिन्। मैले भने, तिमी बाहेक अरू केही मन पर्दैन। जुलीले हाँस्दै भनिन्, फेरि फ्लर्ट गर्न सुरु गर्नुभयो है। मैले भने, खै तिमीलाई भेटेपछि यो मनले थाम्नै सकेन। हामी दुवैजना हाँस्न थाल्यौँ। त्यसपछि हामी यताउताको बारेमा कुरा गरिरह्यौँ। उनले तरकारी किनिसकिन्। अचानक मैले अस्तितिर प्र्याङ्क भिडियोको स्टाइलमा फ्लर्ट गर्ने केटीलाई देखेँ। म उनलाई देखेर छक्क परेँ। उनी आज कहाँबाट आइन्? उनीमाथि रिस उठ्दै थियो। उनी हाम्रै नजिक आउँदै थिइन्। जुलीले त्यो केटीतिर देखाउँदै उनी मेरो बहिनी, काकाको छोरी रुही हो भनिन्। हे भगवान, मैले फ्लर्ट गरेको केटी उसको बहिनी रहेछ। अब के हुने हो? म एकदमै चिन्तित भएँ। रुहीले हाँस्दै भनिन्, रुही होइन, मेरो नाम पूजा हो।
जुलीले रुहीलाई भनिन्, के भन्दैछस् त? रुहीले भनी, हो भन्या, तँलाई विश्वास लाग्दैन भने आयुषलाई सोध्न त। जुलीले छक्क पर्दै, तिमीहरू दुवै एकअर्कालाई पहिलेदेखि चिन्छौ भनेर सोधिन्। रुहीले हो, हामी पहिलादेखि नै चिन्छौँ भन्दा जुलीले कसरी भनेर फेरि सोधिन्। रुहीले मैले अस्तितिर उनीलाई फ्लर्ट गरेको कुरा भनिदिन्। रुहीको कुरा सुनेर जुली रिसाइन् अनि सोधिन्, मैले तपाईँलाई के सोचेको थिएँ, तर तपाईँ त सबै केटीहरूलाई फ्लर्ट गर्नुहुँदो रहेछ। म अलि अल्मलिएँ, सोचेँ उनी अहिलेदेखि नै मेरो गर्लफ्रेन्ड जस्तो भई शङ्का गर्न थालिछिन्, सायद उनले मलाई मन पराउन थालेकी रहेछिन्। रुहीसँगको कुरालाई मैले जसरी पनि टुङ्ग्याउनु थियो। मैले भने, होइन, युट्युबमा भिडियो हेरेको थिएँ, साँच्चै काम गर्छ कि भनेर चेक गर्न मात्र खोजेको थिएँ। उनले भनिन्, बाचा गर्नुहोस्, अबदेखि अरू कसैलाई फ्लर्ट गर्नुहुन्न। मैले भने, ओके, अबदेखि गर्दिनँ। मैले उसलाई फकाउन सफल भएँ। उता रुही खिसी खिसी हाँस्दै थिए। उसको आँसुले मेरो खिल्ली उडाएको झैँ लाग्यो। आँखा बङ्ग्याएर मैले उसको तर्फ हेर्दा उनी अलि शान्त भइन्। मैले भने, जुली पानीपुरी खाने हो? जुलीले हुन्छ भनिन्, तर रुहीले म खान्न भनिन्। मैले रुहीलाई भने, मैले तिमीलाई सोधेको छैन। उनले भनिन्, तिमीले भन्दा नि म खान्न। मैले भने, म तिमीलाई कहिले पनि भन्दिनँ। यस्तै हामी बीच ठ्याक्काठुक्का हुन थाले। जुलीले कराउँदै रुहीलाई भने, ह्या, के तिमी भेट्न साथ किचकिच गर्न थाले कि? सायद जुलीको कुरा सुनेर रुही रिसाई। उसले जुलीलाई भनिन्, तिमी आउँदै गर ल, मैले जान्छु। जुलीले भने, के भयो? ल जाने मन लाग्यो भने जा, तर मेरो बारेमा आमाबाबालाई केही नभन्नु, यदि उहाँहरूले सोध्यो भने आउँदैछ भनिदिनु। रुहीले जुलीबाट तरकारीको झोला लिई जुलीलाई भनी, चिन्ता नगर, म केही भन्दिनँ, तर छिट्टै आइज। त्यसपछि रुही आफ्नो घरतिरको बाटो जान थाली। रुही हुँदा मलाई जुलीसँग कुरा गर्न अलि अप्ठ्यारो जस्तो लागेको थियो। रुही गएकोमा म मनमा नै खुसी भएँ। हामी दुवैजना पानीपुरी खान गयौँ। पानीपुरी खाइसकेपछि जुलीले पैसा दिँदै थिए। मैले भने एकछिनमा दिन्छु। मैले गोजीबाट पैसा निकालेर पानीपुरीवालालाई पैसा दिन खोजेको थिएँ, तर मैले आफ्नो पर्स ल्याउने बिर्सेको थिएँ। मैले जुलीलाई सरी, मैले हतार हतारमा पर्स ल्याउन बिर्सेछु भने। उसले हाँस्दै it's okay भनी पैसा दिइन्। स्टेसनको छेउमा एउटा पिपलको रुखको तल यात्रीहरू बस्नको लागि केही कुर्सी बेन्च राखिएको थियो। हामी दुवैजना त्यहाँ गएर बस्यौँ। हामीबीच रोमान्टिक भन्नाले त्यस्तो केही कुरा भएन, मात्र साथीहरूसँग गर्ने सामान्य कुरा भयो। सूर्य अस्ताउन लागेको थियो। सबैतिर अलिअलि अँध्यारो पनि हुन लाग्यो। घर बाहिर झिलिमिली बत्ती बल्न थालेको थियो। समय हेर्दा 6:30 भएको थियो। उनले मेरो आमा बाबा मलाई कुर्दै हुनुहुन्छ होला, ल अब जान्छु भनिन्। मैले पनि हुन्छ बाई भनी साइकल लिएर आफ्नो घरतिर फर्केँ। हुन त त्यो हाम्रो पहिलो डेटिङ थियो, तर हामी जिएफ बिएफ जस्तो होइन, एउटा सामान्य साथीको रूपमा भेटेका थियौँ। त्यही भएर हाम्रो पहिलो डेटिङ खासै रोमान्टिक भएन। घर पुगेपछि खाना खाएर बेडमा पल्टिएँ अनि जुलीलाई फोन गर्न मन लाग्यो। मैले उसलाई फोन लगाएँ, उनले उठाइन्। मैले अलिअलि रोमान्टिक कुराको सुरुवात गरेँ। उनले पनि त्यस्तै जवाफ दिँदै थिइन्। सुत्ने बेलामा कुनै केटीसँग कुरा गर्दै निदाउँदा केही बेग्लै मजा लाग्छ, त्यो कुरा मैले त्यो दिन महसुस गरेको थिएँ। त्यसमा नि कसैले स्विटवाला गुड नाइट विस गर्दा त राति सपना रोमान्टिक नै आउँछ। मैले फोन काटिदिएँ। निदाउँदा सपनामा सधैँ झैँ एक धमिलो चित्रको पछि म भागेको हुन्थेँ, तर कसको पछाडि भाग्दैछु त्यो थाहा थिएन। यस्तै दिनहरू बित्दै गइरहेका थिए। म्याडमले कोठा भेटायो भनेर सोध्नुहुन्थ्यो, तर म चाहिँ खोज्दैछु भन्थेँ। एक दिन सोचेँ कि होइन, उहाँलाई मैले आफ्नो घरमा बस्नु भनौँ, त्यसमा पनि आमा सधैँ एक्लै बस्दा बोर हुनुहुन्थ्यो। आमालाई यसको बारेमा सोद्धा हुन्छ लिएर आइज भन्नुभयो। अर्को दिन स्कुल गएँ। स्कुल जान साथ पहिला सरिता म्याडमलाई भेटेँ। हाम्रो सम्बन्ध एउटा टिचर र विद्यार्थीको जस्तो होइन, एउटा साथीको जस्तो भइसकेको थियो। मैले म्याडमको नजिक गएर गुड मर्निङ म्याम भने। उहाँले ह्या के मलाई जहिले पनि म्याम म्याम भनेको, अबदेखि मलाई म्याम होइन सरिता भनेर बोलाउनु। मैले हाँस्दै भने, तपाईँ मभन्दा ठुली हुनुहुन्छ, त्यसमा नि हाम्रो स्वास्थ्य विषयको टिचर, अलि आदर त गर्नु पर्यो नि। उहाँले भन्नुभयो, मलाई यो आदर सादर चाहिँदैन, मलाई तिमी जस्तो साथी भए पुग्छ, यसै भन्नुभयो। मैले भने, म्याम कोठा भेटियो। उहाँले भन्नुभयो, ह्या फेरि म्याम भनेको? मैले भने, सरी सरिता, मैले तपाईँको लागि कोठा भेटाएँ। उनले खुसी हुँदै भनिन्, हो र, कहाँ छ कोठा?
मैले भने, हो मेरो घरमा। उनले छक्क पर्दै भनिन्, वाट? मैले भने, हो, तपाईँको लागि धेरै ठाउँमा कोठा खोजे तर कतै भेटिनँ, त्यही भएर मैले मामुलाई सोद्धा उहाँले हुन्छ भन्नुभयो। उहाँले पर्दैन, बेकारमा किन तिम्रो घर जानु, तिम्रो आमालाई डिस्टर्ब गर्न भन्नुभयो। मैले प्लिज भनी धेरै अनुरोध गरेँ। त्यसपछि उहाँले हुन्छ भन्नुभयो। म आफ्नो कक्षा कोठामा गएँ। सबै विद्यार्थीहरूको बानी नै भइसकेको थियो। अरूको पिरियडमा उपस्थित होस् वा नहोस् तर सरिता म्याडमको विषयमा सधैँ हुन्थे। केटीहरू राम्ररी पढ्थे त केटाहरू उहाँको फिगर हेरिबस्थे। तर म्याडमलाई त्यो कुरादेखि केही वास्तै थिएन। मात्र उनी चाहन्थिन् कि उहाँको पिरियडको बेला कोही हल्ला नगरून्। स्कुल बिदा भइसकेपछि हामीसँगै म्याडमको कोठामा गई उहाँको सर सामान इत्यादि कुराहरू आफ्नो घरमा ट्रान्सफर गरेँ। मेरो घरमा एउटा गेस्ट हाउस थियो। मामुले उहाँलाई गेस्ट हाउसमा सिफ्ट गरिदिनु भयो। राति 8 बजिसकेको थियो। जुलीको फोन आयो। म्याडमले थाहा पाउनुहुन्छ कि भन्ने डरले छतमा गएँ। गोजीबाट एउटा चुरोट सल्काएर खाँदै फोन उठाएर हाई डियर भने। उनले के छ भनेर सोधिन्। त्यो महिनामा हरेक दिन म जुलीसँग फोनमा कुराकानी गर्थेँ। कति दिन हामी भेटेको पनि थियौँ, तर मात्र एउटा साथीको जस्तै, किनकि न त उसले मलाई प्रपोज गरेकी थिए। मैले प्रपोज गर्ने कुरै भएन। म एउटा फ्लटर थिएँ, त्यसैले मैले कुनै केटीलाई प्रपोज गरौँ त्यो मेरो एटिट्युडको विरोध थियो। र मैले एउटा साथी प्रेमसँग शर्त लगाएको थिएँ कि म जिन्दगीभरिमा कहिले पनि कुनै केटीलाई प्रपोज गर्दिनँ। जुन दिन गर्छु भने त्यो दिन म आयुष होइन अरू कोही हुन्छु। मैले ठिकै छ भने। उसले के गर्दै हो भनेर सोधी। मैले भने, आकाशको जुनमा तिमीलाई खोज्दैछु। उसले भने, मलाई जुनमा होइन आफ्नो मुटुमा खोज, म सधैँ त्यहीँ हुनेछु। मैले भने, यो मुटु भनेको कुरो अजीब नै रहेछ, जसले पनि धड्काएर जान्छ, तर यो मुटुको कुरा कसैले बुझ्दैन। उसले भने, म बुझ्छु नि। मैले सोधेँ, हो र? भन त मेरो मुटुले के भन्छ? त्यत्तिकैमा म्याडम आउनुभयो। उहाँलाई देखेर म डरले मोबाइल लुकाउन थालेँ। उहाँले के हो, गर्लफ्रेन्डसँग कुरा गर्दै हो भन्नुभयो। मैले होइन, साथीसँग कुरा गर्दै हो भने। उहाँले कुन साथी हो भनेर सोध्नुभयो। मैले प्रेम हो भने। मैले जुलीलाई फोनमा बाई नभनी फोन काटिदिएँ। मैले सोधेँ, अनि भन्नुहोस् कस्तो लाग्यो हाम्रो घर? उहाँले दामी छ भन्नुभयो। मैले सोधेँ, अनि खाना खाइसक्नुभयो? उहाँले छैन, मामुले तिमीलाई बोलाउन भन्नुभएको थियो। उहाँले पनि मेरो मामुलाई मामु भन्दा म आश्चर्य भएँ। मैले सोधेँ, मामु? उहाँले भन्नुभयो, तिमी मेरो साथी हौ, त्यही भएर तिम्रो मामु मेरो पनि मामु। मैले हाँस्दै भने, ल जाउँ। खाना खाना भन्दै भर्याङबाट तल ओर्लेँ। मोबाइलमा पटक पटक जुलीले फोन गर्दै थिए। ह्या, कति फोन गरी कि सोचेर मोबाइल स्विच अफ गरिदिएँ। हात धोएर खाना खान जाँदा खानाको बास्ना चाहिँ अरू दिनभन्दा भिन्न थियो। मैले मामुलाई सोधेँ, आज कुन मसला हाल्नुभएको, खानाको बास्ना नै फरक रहेछ। उहाँले सरिताले बनाएको हो भन्नुभयो। मैले सरितालाई खानाको स्वाद बदलिदिनु भएकोमा धेरै धेरै धन्यवाद, सधैँ एउटै खाना खाँदा खाँदा झ्याउ लागिसकेको थियो भने। उहाँले भन्नुभयो, ल अब खाना खाउँ। सधैँ हामी मामु छोरा मिलेर खाने गर्थ्यौँ, तर त्यो दिन सरिता थपिँदा अति धेरै रमाइलो भएको थियो। खाना खाइसकेपछि मैले सरितालाई गुड नाइट भन्दै आफ्नो कोठामा गएँ। जुली रिसाएकी होली कि के, अलि डर पनि लाग्दै थियो। मोबाइल अन गरेँ। मैले जुलीलाई फोन लगाएँ। उनले दुईचोटि रिजेक्ट गरिदिन्। मन निकै आत्तियो। उनीसँग कुरा गर्न नपाउँदा निन्द्रा नै लागेन। अर्को दिन बिहान उठेर उनीलाई गुड मर्निङ भनेर म्यासेज पठाएँ, तर उनले जवाफ पनि दिएनन्। अति धेरै भाउ खाए कि उनीमाथि धेरै नै रिस उठ्यो। मैले मोबाइललाई कोठामै फालिदिएँ अनि फ्रेस भई स्कुलको लागि तयार भएँ। जुलीको कारणले मुड अलि अफ थियो। त्यो दिन म र सरिता दुवैजनासँगै स्कुल गयौँ। म उदास भएको देखेर उहाँले के भयो भनेर सोध्नुभयो। मैले केही होइन भन्दै कुरालाई लुकाएँ। हामी दुवैजना स्कुल पुग्यौँ। उहाँ अफिसमा जानुभयो, म आफ्नो कक्षा कोठामा गएँ। जुलीको चिन्ताले स्कुलमा पढ्न पनि खल्लो लाग्यो। साथीहरूले के भयो भनेर सोध्न थाले। मैले अलि बिसन्चो छ भन्ने कुरा टुङ्ग्याउन खोजेँ। जितेन्द्रले भन्यो, यो सरिता म्याडम पनि जादु गर्ने रहेछन् यार, त उहाँसँग मात्र एक दिन बस्दा उहाँले तँलाई बिसन्चो बनाउनु भयो। उसको कुरा सुनेर सबै साथीहरू एकदमै हाँस्न थाले। साँच्चै साथी भनेको साथी नै हुन्छ, जति पीडामा भए पनि उनीहरूले हामीलाई हाँस्न बाध्य बनाउँछन्। मैले गाली गर्दै भने, चुप साले, जेपट्टि बोल्छस्।
प्रेमले भन्यो, म्याडमको हाई, कम्मर, ओठ, आँखाले त डाइरेक्ट मुटुमा प्रहार गर्छ। म्याडमको बारेमा सुन्दा मलाई अलि रिस उठ्यो। मैले आफ्नो झोला लिई अर्को बेन्चमा जान खोज्दै थिएँ। प्रेमले भन्यो, सरी, अब तेरो म्याडमको बारेमा भन्दिनँ भन्दै मेरो झोला तानेर फेरि उनीहरूकै सिटमा राख्यो र म पनि बसेँ। मेरा साथीहरू एकदमै बदमास थिए। म्याडमको कुरा टुङ्गिएपछि कहाँ कहाँबाट सन्नी लियोनीको कुरा चल्न थाल्यो। यताउता कुरा गर्दा गर्दै सबैजना धेरै नै हाँस्दै थिए। साथीहरूसँगको पल नै धेरै रमाइलो हुन्छ, चाहे कुरा नेगेटिभ होस् या पोजिटिभ, मजा चाहिँ धेरै लाग्छ। साथीहरूसँग बस्दा जुलीको याद कहाँ गयो पत्तै भएन। स्कुल बिदा भइसकेपछि म र म्याडम कुरा गर्दा गर्दै कोठामा फर्क्यौँ। यस्तै हामी दुवैजना सधैँ स्कुल सँगै जान्थ्यौँ र सँगै फर्कन्थ्यौँ। एक हप्तापछि जुलीसँग झगडा भएको दिनदेखि मैले मोबाइललाई छोएको पनि थिएन, जस्ताको त्यस्तै फालेको थिएँ। त्यो दिन एउटा साथीलाई केही कामको लागि फोन गर्न लागेको थिएँ। मैले मोबाइल उठाएर हेर्दा जुलीको 100 भन्दा बढी मिस कल र 200 जति म्यासेज आएको थियो। उसको म्यासेजहरू पढ्दा आँखाबाट आँसु खस्न थाले। म्यासेजहरू यस्ता थिए, I am sorry Ayush, please मलाई माफ गरिदेऊ, प्लिज मलाई रिप्लाई गर न, फोन उठाउ न, अबदेखि म यस्तो गर्दिनँ, तिमीसँग बोल्न नपाउँदा आजकल निन्द्रा पनि लाग्दैन, प्लिज तिमी किन मेरो भावनालाई बुझ्दैनौ इत्यादि धेरै थियो उसको म्यासेज। उसको म्यासेज पढ्दा मन निकै भावुक भयो। उनीसँग गरेका रमाइला कुराहरू याद आउन थाले। मैले तुरुन्तै पहिला जुलीलाई फोन लगाएँ। सायद त्यति दिनदेखि उनी मोबाइल लिएर मेरो फोनको प्रतीक्षा गर्दै थिइन्, किनकि मेरो फोनको पहिलो घन्टी जाँदा नै उनले फोन उठाइन्। उताबाट उनले सरी आयुष भन्न थालिन्। उनको भावुक शब्दले मनलाई रुवाउन खोज्दै थियो। मैले it's okay भने। हामी बीच भएका केही मिसअन्डरस्ट्यान्डिङ टाढा भयो, फेरि हाम्रो सम्बन्धमा सुधार भयो र हामी दुवैजना खुसी भयौँ। केही दिनपछि हाम्रो एसएलसीको परीक्षा सकियो। रिजल्ट आउने दिन उनले मलाई फोन गरेर कति प्रतिशत आयो भनेर सोधिन्। मैले अलि हिचकिचाउँदै पास मात्र भएको छु भने। उनले हाँस्दै भनिन्, मेरो पनि सेम हो। मैले आश्चर्य भएर सोधेँ, तिमीले पनि एसएलसी दियौ र? उनले हो नि भनिन्। मैले सोधेँ, यतिका दिनसम्म तिमीले मलाई यसको बारेमा किन नभन्या? उनले भनिन्, तिमीले कहिले पनि पढाइको बारेमा केही सोधेकै छैनौ। सोचेँ, हो रहेछ, मेरो बानी पनि त्यस्तै थियो। म स्कुलमा मात्र पढ्थेँ त्यति हो, त्यो बाहेक पढाइमा मलाई कुनै चासो थिएन र म कहिले पनि कसैसँग पढाइको बारेमा कुरा गर्दिनथेँ। त्यही भएर जुलीलाई पनि कति कक्षामा पढ्छौ सोध्ने बिर्सेछु। जब मैले आफ्नो मार्कसिट हेरेँ, मलाई आफै अचम्म लागेको थियो, किनकि सबै विषयमा मेरो मार्क 50 भन्दा कम थियो, तर स्वास्थ्यमा 84 आएको थियो। सायद म्याडमले पढाउने बेला मैले धेरै ध्यान दिएर पढेको रहेछु। मैले जुलीलाई सोधेँ, अब तिमी कुन कलेज जोइन गर्छौ? उनले मोडल मल्टिपल भनिन्। त्यसपछि मैले पनि त्यही कलेजमा एडमिसन गराएँ। कलेज जाँदा मेरा पुरानो साथीहरू सबै अन्त्य पढ्न थालेका थिए। सोचेँ अब चाहिँ मेरो बदमासी कम होला, तर के भनौँ, त्यहाँ जाँदा केही केटाहरू मभन्दा नि खत्तम थिए। त्यसमा भएका एउटा केटो अरुणसँग मेरो मित्रता गाँसियो। म अरुणसँग बोल्दा जुली एकदमै रिसाउँथे, किनकि अरुण कलेजकै सबभन्दा बदमास केटाहरूमा पर्थ्यो। मैले ल अब अरुणसँग बोल्दिनँ भनी उसलाई फकाउँथेँ। कलेजमा म र जुली हामी दुवैजना सँगै बस्थ्यौँ। न त उनलाई पढ्न मन लाग्थ्यो न त मलाई। प्राय हामी कलेज बाहिर नै घुम्ने गर्थ्यौँ। दिनहरू बित्दै गयो, तर हामी दुवैजनामा कसैले कसैलाई प्रपोज गरेको थिएन। हुन त मैले पनि उनलाई माया गर्न थालेको थिएँ, तर भन्न सक्दिनथेँ। एक दिन बिहान उनले मलाई फोन गरिन्। मैले फोन उठाउँदा उनले आज कुन दिन हो तिमीलाई थाहा छ भनेर सोधिन्। मैले भने छैन, आज कुन दिन हो र? उनले रिसाउँदै भनिन्, त्यति पनि थाहा छैन, ल आज राति 5 बजेतिर जानकी मन्दिरमा भेट। मैले किन, के काम छ र भनी सोधेँ। उनले ह्या म भेटेर भन्छु भनिन्। मैले हुन्छ भनी फोन काटिदिएँ। साँझ 5 बजेतिर जानकी मन्दिरतिर जाँदा एउटा प्लास्टिकको ठुलो मुटुको स्तम्भ बनाएको थियो र त्यसमा ह्याप्पी भ्यालेन्टाइन्स डे लेखेको थियो। अनि सम्झेँ आज भ्यालेन्टाइन डे रहेछ। प्रत्येक वर्ष जानकी मन्दिरको बाहिर प्राङ्गणमा यो दिन प्रत्येक जोडीले यसरी नै सजाएका हुन्छन्। त्यहाँ थुप्रै जोडीहरूले गर्दा पुरै प्राङ्गण भरिएको थियो। मैले जुलीलाई खोज्न थालेँ। अचानक मैले जुलीलाई देख्दा छक्क परेँ, किनकि त्यो दिन उनी धेरै नै सजीसजावट गरेर आएकी थिइन्। उनलाई हेरेर म फेन्ट हुन्छ जस्तो भएको थिएँ।
उसको आँखाको गाजल, ओठको लाली, उसको व्हाइट बडीमा लगाएको ब्ल्याक ड्रेस एकदमै घातक थिए। उनलाई एकछिन हेरिरहँ झैँ लाग्यो। उनी मेरो नजिक आएर मलाई अँगाल्दै ह्याप्पी भ्यालेन्टाइन्स डे आयुष भनिन्। मनभित्र भिन्न खुसी छाएर हलचल मचायो। उसको शरीरको गर्मीले मेरो मनलाई पनि न्यानो बनायो। बिजुलीको झड्का लागे झैँ भयो। उसको शरीरबाट मगमग गरी पर्फ्युमको सुगन्ध आउँदै थियो। मेरो जिस्काउने बानी भएर उनलाई हल्का जिस्काउन मन लाग्यो। मैले सोधेँ, आज कहाँबाट फालेको पर्फ्युम लगाएकी छौ, धेरै गनाउँदैछ। उनले रिसाउँदै मेरो शरीरलाई जोडले कसेर तिमीले किनी नदिँदा फालेकै लगाउनु पर्यो नि भनिन्। मैले हाँस्दै भने, अनि आज पार्लरबाट खुब च्वाख भएर आएकी छौ नि, फेरि अरू केटाहरूले लाइन हान्लान् नि। उनले भनिन्, केटाहरूले लाइन हानुस् भनेर त यति सजिएर आएको छु नि। मैले भने, अनि कति केटाहरूले लाइन हान्यो त? उनले भनिन्, लाइन हान्ने त धेरै थिए, तर यो मनले तिमी बाहेक अरू कसैलाई रोजेन। मैले पनि उनलाई अझ जोडले कस्दै भने, how sweet. एकछिनपछि हामी एकअर्काको अँगालोबाट छुट्यौँ। उनले खोइ मेरो प्रपोजलको जवाफ भनेर सोधिन्। मैले भने, मैले जुन दिन तिमीलाई देखेँ त्यही दिन यो मुटु तिमीलाई दिइसकेको थिएँ, फेरि जवाफ किन चाहियो र? उनले फेरि सोधिन्, अनि किन मलाई यति दिनदेखि प्रपोज नगरेको त? मैले भने, प्रेम गर्नको लागि प्रपोज गर्नुको कुनै आवश्यक छैन, यो त हार्टको कनेक्सन हो, मात्र मुटुले बुझ्न जरुरी हुन्छ। उनले हाँस्दै ओके ओके भनिन्। हामी हातमा हात मिलाई एउटा रोमान्टिक जोडी जस्तो घुम्न थाल्यौँ। त्यो दिन मौसम नै बदलेको झैँ लाग्यो। रुखमा भएको ओइलिएका पातमा पनि हरियाली झैँ लागे। जतातता झिलिमिली बत्तीले वातावरणलाई रोमाञ्चक बनाएको थियो त उसको खुसबुले जहाँ तहीँ मधुमास फैलाएको थियो। एकछिनपछि उनले भोक लाग्यो भनिन्। मैले भने, ह्या मोटी, कति खान्छौ र तिमी, जुन बेला पनि भोक लाग्यो भोक लाग्यो भनिरहेकी हुन्छौ। उनले भनिन्, के रे म मोटी हुँ? आज बिहानदेखि तिम्रो कारणले व्रत बसेकी छु। मैले छक्क पर्दै सोधेँ, अबुई अहिलेदेखि व्रत बस्न थालेको? अनि के को लागि व्रत बसेको छौ भन त? उनले भनिन्, मैले सुनेकी छु आजको दिन व्रत बसेर कुनै पनि केटीले भगवानबाट केही माग्दा अवश्य पुरा गर्नुहुन्छ अरे। मैले सोधेँ, अनि तिमीले के माग्यौ र? उनले भनिन्, मैले भगवानसँग तिमीलाई मागेको थिएँ र अहिले हेर भगवानले मेरो बिन्ती सुन्नुभयो। मैले भने, अफ, तिमी र तिम्रो भगवान पनि अचम्मका रहेछन्। त्यसपछि हामी रुफटप रेस्टुरेन्टमा गएर खानाको अर्डर गऱ्यौँ। खाना खाँदै गर्दा बिचमा म उठेर एकछिन आउँछु भने बाहिर निस्केँ र करिब 10 मिनटपछि फर्केँ। उनी खाना खाइसकेर मेरो प्रतीक्षा गर्दै थिइन्। म फर्किएर आउँदा उनले कहाँ गएको थियौ भनेर सोधिन्। मैले टोयलेट गएको भनेर झुटो बोलेँ। हामी रेस्टुरेन्टबाट बाहिर निस्केर फेरि घुम्दै एउटा गार्डनतिर गयौँ। मैले उसलाई एकछिन आँखा बन्द गर त भने। उसले किन भनेर सोधिन्। मैले भने, ह्या पहिला बन्द गर न त। उसले ओके भन्दै आँखा बन्द गरी। मैले उसको हातलाई समातेर गोजीबाट एउटा रिङ निकालेर लगाइदिएँ। उनले आँखा खोलिन् र खुसी हुँदै भनिन्, तिमी रेस्टुरेन्टबाट तल ओर्लेर यही किन्न गएको थियौ? मैले भने, अँ, मेरो तर्फबाट मेरो स्विटी बेबीलाई एउटा प्यारो गिफ्ट। उनले तिमी पनि एकछिनको लागि आँखा बन्द गर त भनिन्। मैले एक्साइटेड भएर आँखा बन्द गरेँ। उनले मेरो गालामा किस गर्दै भनिन्, तिम्रो स्विटी बेबीको तर्फबाट यो एउटा स्विट गिफ्ट। मैले हाँस्दै भने, यसरी कोही गिफ्ट दिन्छ र? अनि कसरी दिन्छ त? उनले सोधिन्। मैले भने, ल म सिकाउँछु। मैले भने, पहिला आँखा बन्द गर। उनले आँखा बन्द गरिन्। मैले उसको कम्मरमा हात राखेर उनलाई आफ्नो अङ्गालोमा ताने। उनले गुदगुदी हुँदैछ भनिन्। त्यसपछि मैले आफ्नो ओठलाई उसको ओठमा स्पर्श गराएँ। बिजुलीको झड्का लागे झैँ भयो। उसको ओठको रसिलोपनले मनलाई मदहोस बनाइदिएको थियो। उनलाई किस गरिसकेपछि यसरी गिफ्ट दिन्छ भने। उनले हाँस्दै ल ल अबदेखि म पनि यसरी नै गिफ्ट दिन्छु भनिन्। समय हेर्दा 10 बज्न लागेको थियो। मैले जुलीलाई राति धेरै भइसकेछ घर जानुपर्छ भने। उनले हुन्छ भन्दै फेरि मलाई किस गर्दै बाई भनिन् र हामी आफआफ्नो घरतिर लाग्यौँ। घर जाँदा हल्का डर पनि लाग्दै थियो, मेरो मामुबाट होइन सरिता म्याडमबाट, किनकि जुन दिनदेखि उनी मेरो घरमा बस्न थालेकी थिइन् त्यो दिनदेखि हामी एउटा साथी होइन एउटा जिएफ बिएफ जस्तो भइसकेका थियौँ। मैले उहाँलाई जिएफजी भन्थेँ त उनी मलाई बिएफजी भन्थिन्। हामी सधैँ हाँसखेल गर्थ्यौँ।
उहाँलाई म सधैँ जिस्काउने गर्थेँ। उहाँकै कारणले गर्दा मैले चुरोट खान पनि छोडिदिएको थिएँ। म एकदमै अल्छी भएकोले उहाँले केही नियम बनाउनु भयो। बिहान बिहान जो पहिला उठ्थ्यो एकअर्कालाई उठाउनु पर्थ्यो। खाना पकाउनुभन्दा पहिला सधैँ मैले के खाने हो भनेर डिसाइड गर्थेँ। खाना पकाउने बेलामा किचनमा मैले म्याडमको हेल्प गर्नु पर्थ्यो अनि म्याडमले खाना बनाउनुहुन्थ्यो। मामुलाई घरको कामकाजबाट स्वतन्त्र दिइसकेको थिएँ। खाना पाकिसकेपछि हामी सँगै खाने गर्थ्यौँ। जबसम्म म खाना खाँदिनथेँ तबसम्म उहाँ पनि खानुहुन्न थियो। ठुलो भाँडा उहाँले धुने र सानो भाँडा मैले धुने। पहिला पहिला म कपडाहरू यताउता फालिदिन्थेँ, तर अब कुनै कपडा भुइँमा फालेछ भने मैले धुनु पर्थ्यो। त्यही भएर कपडाहरू भुइँमा फाल्न छोडिदिएको थिएँ। घर बाहिर कतै जानुपर्दा एकअर्कालाई सोधेर जानु पर्थ्यो। उहाँलाई बजार जानुपर्दा सधैँ मलाई लिएर जानुहुन्थ्यो। उहाँलाई केही सामान किन्नु पर्दा मलाई पैसा दिई किनेर ल्याउनु भन्थे र म उहाँले भनेको ससाना सामान सबै कुरा ल्याइदिन्थेँ। अनि सँगै घरबाट निस्केर उहाँ स्कुल जानुहुन्थ्यो र म आफ्नो कलेज जाने गर्थेँ। हामी बीच सधैँ टिभी हेर्ने बेलामा झगडा हुन्थ्यो, किनकि उहाँले सिरियल हेर्न रुचाउनुहुन्थ्यो र म फिल्म हेर्न। दुवैजनाको रिसले गर्दा हामी 5 चोटि रिमोटलाई फुटाएका थियौँ। एक दिन शनिबार थियो। बिहान उहाँले मलाई उठाउन आउनुभएको थियो। मैले ह्या आज शनिबार हो भनेर जानी जानी निदाउन खोजेँ। सरिताले म माथि एक बाल्टी पानी हालेर भन्नुभयो, ओइ बेएफ, हिजो राति मैले तिमीलाई भोलि बिहान 6 बजे बजार जानु पर्छ भनेको होइन, अहिले हेर त 8 बज्यो। अनि उहाँले रातितिर भनेको कुरा सम्झेँ, जसमा मैले उहाँलाई तपाईँभन्दा पहिले उठेर देखाउँछु भनेको थिएँ, तर सुत्दा सुत्दै बिर्सेछु। अर्को दिन राति सुत्ने बेलामा म उहाँको कोठामा गई उहाँको मुखभरि कालो पोतिदिएँ। बिहान उठेर उहाँले आफूलाई ऐनामा हेर्दा रिसले आगो हुनुभएको थियो अनि मेरो कोठामा मलाई कुट्न आउन खोज्नुभयो, तर म चाहिँ पहिलादेखि नै ढोका बन्द गरेर निदाएको थिएँ। जब उहाँको रिस शान्त भयो, म कोठाबाट बाहिर निस्केर खिसी खिसी गरी हाँस्न थालेँ। उहाँले फेरि रिसाउँदै मलाई कुट्न आउँदै हुनुहुन्थ्यो, तर म मामुको पछाडि लुकेर बसेँ। यस्तो लाग्थ्यो उहाँहरू कोही होइन, मेरै घरको एउटा सदस्य हो। परीक्षा सकेको बेला केही दिनको स्कुल बिदा भयो। उहाँ माइत आफ्नो घर जाने हुनुभयो। उहाँले मलाई पनि जाउँ भन्नुभएको थियो। मैले नै म जान्न भन्दा उहाँले धेरै कर गर्नुभयो र मामुले पनि जा घुमेर आइज भन्नुभएको थियो। त्यसपछि म उहाँको घर गएको थिएँ। उहाँको घर पुग्दा पनि हामी जिस्कन्थ्यौँ, हाँस्थ्यौँ, खेल्थ्यौँ, रमाइलो गर्थ्यौँ। उहाँको एउटा बहिनी थिइन्। मैले उनलाई फ्लर्ट गर्न खोजेँ, तर म्याडमको डरले छोडिदिएँ। करिब एक हप्तापछि हामी दुवैजना उहाँको घरबाट फर्केका थियौँ। हामीले एकअर्काको मोबाइल पनि चलाउँथ्यौँ, तर मैले उहाँलाई आफ्नो मोबाइल दिने बेलामा जुलीको नम्बर र म्यासेज डिलिट गरिदिन्थेँ। त्यो सबै बितेको पल थिए। आज पनि बेलुका 4 बजेतिर मैले म्याडमलाई म साथीलाई भेटेर 1 घन्टामा आउँछु भनेको थिएँ, तर अहिले 10 बजिसकेको थियो। अब के हुन्छ होला सोची डर पनि लाग्दै थियो। घर पुगेपछि म बिस्तारै घर बाहिर भएको झ्यालबाट भित्र हेर्दा म्याडमले अगाडि थाल राखेर अझै पनि मेरो प्रतीक्षा गर्दै थिइन्। मलाई देख्दा उहाँले कति गाली गर्नुहुन्छ सोची मन विचलित भयो। म घरभित्र छिरेर बिस्तारै बिस्तारै म्याडमको पछाडिबाट हातले उहाँको आँखा बन्द गरी ह्याप्पी भ्यालेन्टाइन्स डे जिया भने। मैले उनलाई फकाउन खोज्दै थिएँ, उनले थाहा पाइन्। उनले मेरो हातलाई हटाई रिसले मलाई बाङ्गो आँखाले हेर्दै, अहिले भयो तिम्रो घर आउने टाइम? मैले भने, सरी, साथीलाई भेटेर फर्किँदा बाटोमा थुप्रै जोडीहरूलाई देखेँ। उनीहरूलाई भ्यालेन्टाइन डे मनाउँदै गरेको देख्दा अलि ढिला भयो। उहाँले सोध्नुभयो, तिमीले लेडिज पर्फ्युम लगाएको हौ? लेडिज पर्फ्युमको स्मेल आउँदैछ। सोचेँ, जुलीलाई हग गर्ने बेलामा उसको शरीरमा भएको पर्फ्युम मेरो सर्टमा लागेको रहेछ। मैले भने, होइन, त्यहाँ थुप्रै केटीहरू हिँड्दा कसैसँग ठोकेर त्यसैको लागि होला। उहाँले सोध्नुभयो, अनि फोन उठाउन पर्दैन? मैले भने, तपाईँले गरे पो फोन उठाउनु, मोबाइलमा हेर त पहिला। उहाँले भन्नुभयो। मोबाइल निकालेर हेर्दा उहाँको 15 मिस कल थियो। सायद जुलीसँग हुँदा मैले रिङ सुन्न बिर्सेको रहेछु। मैले भने, अब त्यहाँ डिजे बाजा बज्दै थिए, मोबाइलको रिङ कसरी सुन्नु त? उहाँले भन्नुभयो, भयो तिम्रो नाटक, हात धोएर खाना खान आऊ। मैले सोधेँ, तपाईँले खाना खानु भएको छैन र? उहाँले रिसाउँदै, तिमीले अहिलेसम्म म एक्लै खाएको देखेको छौ र? मैले खिसीका दाँत देखाउँदै सरी भनी हात धोएर आएँ। मैले भने, ल अब खानुहोस्। उहाँले दुईवटा थालमा खाना राख्नुभयो। मैले सोधेँ, मामु खै? त्यो गधाको प्रतीक्षा नगर, आउँदैन भने उहाँ निदाउनु भयो। सरिताले भन्नुभयो। मामुले मलाई गधा भन्नुभयो।
उहाँलाई म भोलि हेर्छु, मैले भने। सरिता हाँस्न थाल्नुभयो। मैले उहाँलाई खाना खान भने। उहाँले खाना खान थाल्नुभयो। मैले मात्र खाँदै गरेको नाटक गर्दै थिएँ। उहाँले के भयो, किन नखाएको, मन परेन सोध्नुभयो। मैले भने त्यसो होइन, अलि चिसो भयो, म तताएर ल्याउँ। उहाँले भन्नुभयो, पर्दैन पर्दैन, भयो, म यही खान्छु। बाहिरबाट खाएर आएको होला उहाँले सोध्नुभयो। मैले शिर तल गर्दै सरी भने। उहाँले खाना खाइसक्नुभयो। मैले भने, जीएफजी तपाईँलाई एउटा कुरा भन्नु छ। उहाँले के भनेर सोध्नुभयो। मैले भने, I love you. उहाँले जोडले हाँस्दै, उफ तिम्रो नाटक पनि, बरु कुनै जीएफ बनाऊ, उनीलाई सधैँ भन्दै गर्नु भन्नुभयो। मैले भने, तपाईँ हुनुहुन्छ नि मेरो जीएफ, अरू किन चाहियो र? उहाँ अझ जोडले हाँस्न थाल्नुभयो। मैले सोधेँ, खोइ त मेरो प्रपोजलको जवाफ? उहाँले हाँस्दै लभ you to भन्नुभयो। उहाँको I love you शब्दमा मलाई कुनै खासै फिलिङ्स भएन, किनकि प्रायः सधैँ म उनलाई लभ you भन्थेँ। उहाँले पनि बुझ्नुहुन्थ्यो कि I love you भन्ने शब्द मात्र जीएफ बीएफको लागि होइन, साथी, बाबा आमा, आफन्त इत्यादिको लागि पनि प्रयोग हुने गर्छन् र उहाँले मलाई साथी सम्झी लभ you to भन्नुहुन्थ्यो। उहाँले राति धेरै भइसकेपछि अब सुत्नुपर्छ भन्नुभयो। मैले गुड नाइट जीएफजी भने। उहाँले पनि हाँस्दै you to BFG भन्नुभयो। हामी आफआफ्नो कोठामा गयौँ। हामी एउटा मित्रताको सम्बन्धमा गाँसिएका थियौँ जसले एकअर्काको भावना बुझ्ने गर्थ्यो। हामीलाई एकअर्काप्रति छल, कपट, नकारात्मक भावना भन्ने त्यस्तो कुनै कुरो थिएन। उनी एक अपरिचित ठाउँबाट आएकी थिइन्। हरेक मान्छेहरूलाई आफ्नो जीवनमा एउटा साथी चाहिन्छ जोसँग ऊ हाँसखेल, जिस्किनु इत्यादि गर्न सकोस्। त्यस्तै उसको लागि म पनि त्यस्तै साथी थिएँ। जिन्दगी दुई दिनको हुन्छ, हाँसखेल गरेर बिताउनुपर्छ। त्यही भएर म पनि चाहन्थेँ कि उहाँ मेरो घरमा बाँचुन्जेल कुनै अप्ठ्यारो वा अपरिचित जस्तो फिल नहोस् र उहाँलाई आफन्तको अभाव नहोस्। त्यसपछि मैले मोबाइल निकालेर जुलीलाई फोन लगाएँ। उनले फोन उठाइन्। मैले हाई बेबी, के गर्दै हो यसै भने। उनले निदाउन खोज्दैछु तर निन्द्रा लागिरहेको छैन भनिन्। मैले भने मेरो पनि हाल त्यस्तै छ, तिमी बिना सुत्न पनि अप्ठ्यारो हुन लाग्यो। उनले हाँस्दै भनिन्, तिमीलाई फेरि भेट्न मन लाग्यो। मैले भने त्यसो भए म तिम्रो कोठामा आउँ? कसरी भनी उनले सोधिन्। मैले भने फिल गर न कि म तिम्रो बेडमा आएको छु। उनले भनिन् हुन्छ। अनि मैले भने मैले तिमीलाई अँगालोमा बेरेर किस गर्न थालेको छु। उनले रोमान्टिक हुँदै अनि भनिन्। मैले भने त्यसपछि तिम्रो शरीरलाई स्पर्श गर्न थालेको छु। उनी अझ रोमान्टिक हुँदै अनि भन्दै थिइन्। मैले भने त्यसपछिको कुरा म आएपछि भन्छु ल। केही बेर हामीबीच यस्तै कुराकानी भइरह्यो र फोन गर्दा गर्दै निदाएँ। अर्को दिन बिहान मैले छिट्टै बिउजेँ। मैले कोठा बाहिर हेर्दा म्याडम बिउजानु भएको थिएन। मैले उहाँको कोठाको ढोकालाई खटखटाउन खोज्दा ढोका खुल्लै थियो। म भित्र छिरेँ। मैले हेरेँ, म्याडमको ब्ल्याङ्केट भुइँमा झरेको थियो। सायद रातभरि बेडमा उकुस मुकुस गर्नुभएको रहेछ। मैले म्याडमतिर हेर्दा उहाँले लाउनु भएको नाइटी खुलेर उहाँको भित्री अङ्गहरू देख्न थालेका थिए। म हत्तपत्त डरले उहाँको कोठाबाट बाहिर निस्केँ। हे भगवान, म उहाँको कोठामा यस्तो अवस्थामा किन गएको थिएँ? म जानुहुन्न थियो भनी पछुतो गर्दै थिएँ। आँखाभरि मात्र त्यही दृश्य देखिरहेको थिएँ। त्यही सोची मेरो टाउको दुख्न थाल्यो। मनभित्र एकाएक नेगेटिभ थिङ्किङ उत्पन्न हुन थाल्यो। मुटुमाथि हात राखेर बी पोजिटिभ, बी पोजिटिभ भनी आफूलाई सम्हाल्न खोजेँ। केही छिनपछि मन शान्त भयो। मैले केही नदेखेको झैँ त्यो कुरालाई बिर्सिदिएँ। म फ्रेस भएर कलेजको लागि तयार भएँ। बाहिर म्याडमको आवाज सुने, सायद उहाँ बिउजनु भएछ। मैले आफ्नो कोठाबाट बाहिर निस्कँदा उहाँले मलाई हेरी सोध्नुभयो, ओए मलाई किन नउठाएको, हेर त मलाई स्कुल जान ढिलो भयो। मनमा नै सोचेँ कसरी उठाउँथेँ त्यो बेला, यदि उठाएको भए फेरि म कहिले उहाँलाई उठाउन लायक हुन्न थिएँ। उहाँले सोध्नुभयो, ओए के सोचेको? मैले भने म पनि त अहिले भर्खर बिउजेको। उहाँले पख, आज मलाई स्कुल जान ढिला भयो भने तिमीलाई के गर्छु भन्नुभयो। मैले भने अनि छिट्टै तयार भएर आउनु न त, अहिले आधा घन्टा समय बाँकी छ। उहाँ आफ्नो कोठाभित्र जानुभयो। करिब 15 मिनट सकियो, तैपनि उहाँ आउनु भएन। म उहाँको कोठामा उहाँ के गर्दै हुनुहुन्छ हेर्न गएँ। भित्र गएर हेर्दा उहाँ मेकअप गर्नमा व्यस्त हुनुहुन्थ्यो। मैले भने ह्या, यो केटीहरू पनि बिना मेकअपको 5 मिनट पनि बस्न सक्दैनन्, आफूलाई कलेज जान क्या ढिला भइसक्यो? उहाँले भन्नुभयो, त्यो कुरा तिम्रो बुढीलाई सोध्ने। मैले हाँस्दै भने, तपाईँ पनि त मेरो बुढी हुनुहुन्छ। उहाँले के रे भन्दै मलाई कुद्दै आएर मेरो कान चिमट्नुभयो। मैले भने, जेएफसी समय हेर्नुहोस् त, कलेज जान 10 मिनट मात्र बाँकी छ। उहाँले मलाई छोड्नुभयो अनि हामी दुवैजना घरबाट बाहिर निस्केर उहाँ स्कुलतिर म आफ्नो कलेजतिर लाग्यौँ। कलेज पुगेपछि फर्स्ट पिरियड सुरु भइसकेको थियो। कक्षाभित्र सर पढाउँदै हुनुहुन्थ्यो। म सरलाई नदेखेको झैँ गरी कक्षा कोठाभित्र छिरेर आफ्नो सिटमा गई बसेँ। सर एकदमै रिसाएर, तिमीसँग रेस्पेक्ट नामको कुनै चिज छैन, एक त ढिला आएको छ, त्यसमा पनि मलाई नसोधी कक्षाभित्र प्रवेश गर्ने। मैले भने, सरी, हतार हतारमा तपाईँलाई हेर्नै बिर्सेछु। उहाँले रिसाएर get out from my class भन्नुभयो। जुलीतिर हेर्दा उनी रिसाएर मेरोतर्फ हेर्दै थिइन्। म कक्षा कोठाबाट निस्केर बाहिर गएँ। फर्स्ट पिरियड सकिँदा सर बाहिर निस्कनु भयो। त्यसपछि म कक्षा कोठामा भित्र गएर जुलीको छेउमा बसेँ। जुलीले आज किन ढिला आएको भनेर सोधिन्। सोचेँ अब उनलाई के भनौँ, केही नपाएर मैले भने, तिम्रो यादले गर्दा राति 2 बजेतिर सुतेको थिएँ र बिहान अलि ढिला बिउजेको। उनले हाँस्दै उफ गफाडी भनिन्। यस्तै हामी बीच केही सामान्य कुराहरू भयो। केही घन्टापछि कलेज बिदा भयो। म साथीहरूसँग कुरा गर्दा गर्दै घर फर्केँ। घर फर्किन साथ म्याडमलाई हेर्दा उहाँको अनुहार रिसले रातो भएको थियो। मैले के भयो भनेर सोधेँ। उहाँले भन्नुभयो, आज तिम्रो कारणले प्रिन्सिपलज्यूको कुरा सुन्नु पर्यो। मैले सोधेँ, के भयो र त्यस्तो? उहाँले भन्नुभयो, आज स्कुल ढिलो पुगेकोले प्रिन्सिपलले यो तपाईँको स्कुल आउने समय भनी धेरै कराउनु भयो। यदि तिमीले मलाई बिहान उठाएको भए मलाई उहाँको कुरा सुन्नु पर्दैन थियो। मैले भने, तपाईँले पनि मेकअप गर्नुमा समय नलगाएको भए मलाई पनि कक्षाको बाहिर फर्स्ट पिरियड बस्नु पर्दैन थियो। उहाँको रिस शान्त भयो र हामी फेरि यताउताको कुरा भनी जिस्कन थाल्यौँ, हाँस्न थाल्यौँ, रमाइलो गर्न थाल्यौँ। जिन्दगी यसरी नै चलिरहेको थियो। घरबाट कलेज, कलेजबाट घर, म्याडमसँगको रमाइलो पलहरू अनि जुलीसँगको रमाइलो साथहरू, यो क्रम निरन्तर चलिरह्यो। करिब 6 महिनापछि न त मैले जुलीलाई म्याडमको बारेमा भनेको थिएँ, न त म्याडमलाई जुलीको बारेमा, तर उनीहरू बीच मेरो सम्बन्ध घनिष्ठ भइसकेको थियो। कलेज जाँदा वा फर्किँदा र फोनमा सधैँ जुलीसँग कुरा हुन्थ्यो। कहिलेकाहीँ शनिबारको दिन हामी डेटिङमा जान्थ्यौँ र मुड भयो भने किसिङ हुन्थ्यो, नत्र त्यो बाहेक अरू केही होइन। सरिता पहिलाभन्दा धेरै फरक भइसकेकी थिइन्। उनी पहिलाभन्दा अझ च्वाक भएकी थिइन्। उनलाई हेरेर कसैले भन्न सक्दैनथ्यो कि उहाँ एउटी विवाहित केटी हुन्। त्यसमा नि उहाँको उमेर पनि भर्खर 25 पुगेको थियो। उहाँ स्कुल मात्र साडी लगाएर जान्थिन्, तर घरमा हुँदा कहिले टाइट जिन्स, कहिले हाफ जिन्स र टी-सर्टमा हुन्थिन्। दिन बित्दै मेरो उमेर पनि 18 वर्ष पुगिसकेको थियो। 18 वर्ष पुग्दा मान्छेको सोच, बोल, चालमा के के र कति फरक पर्छ त्यो त सबै केटा र केटीहरूलाई थाहा नै होला। बिस्तारै बिस्तारै मेरो मनभित्र भएको सरिताप्रतिको सकारात्मक भावनाहरू लोप हुँदै गए। उनीलाई हेरेर मनभित्र ज्वाला विस्फोट हुन थाल्यो। जसरी भए पनि दिन काटिन्थ्यो, तर रात काट्न धेरै नै गाह्रो भइसकेको थियो। रातभरि उकुस मुकुस गरेर बेडबाट ब्ल्याङ्केट सहित भुइँमा झरेको हुन्थ्यो। जहिले पनि नाइटफल भएकै हुन्थ्यो। एक दिन म बाथरुममा नुहाउन गएँ। बाथरुमको ढोकाको लक खुल्लै थियो। मैले सोचेँ कोही छैन होला, त्यही भएर भित्र छिरेँ। भित्र छिर्दा अचानक मैले म्याडमलाई नुहाउँदै गरेको देखेँ। म हतपत डरले बाथरुमबाट बाहिर निस्केँ। मैले बाहिरबाट कराउँदै भने, तपाईँलाई ढोकाको लक लगाएर नुहाउनु पर्दैन। उहाँले पनि भन्नुभयो, तिमी पनि ढोकालाई नक गरेर आउनु पर्दैन। त्यो कुरा त्यहीँ टुङ्गियो। हामीले त्यसलाई बिर्सिदियौँ। जब यौनको भूत चढ्छ, आफूलाई जति कन्ट्रोल गर्दा पनि त्यति सजिलो यो मन शान्त कहाँ हुन्छ र। मनभित्रको बेचैनी, जुलीसँग रोमान्टिक कुरा र सरिता म्याडमको जवानीले बाँच्नै गाह्रो भइसकेको थियो। मैले कतिचोटि जुलीलाई फोर्स गर्दा उसले महिना चल्दैछ भनेर मना गर्थे। सधैँ मोबाइलमा त्यस्तो भिडियो हेर्ने बानी भइसकेको थियो र एचपीको सहाराबाट चित्त बुझाउनु परेको थियो। एक दिन मैले मोबाइलको लक खोलेर आफ्नै कोठामै बिर्सेर बाहिर गएको थिएँ। बेलुका घर फर्किँदा मैले देखेँ मोबाइल म्याडमले लिनुभएछ। म डरले थरथर काम्न थालेँ। म्याडमले मलाई यता आइज भन्नुभयो। मैले बुझिसकेको थिएँ कुरा चाहिँ के रहेछ। म शिर तल गरेर उहाँको नजिक गएर उभिएँ। उहाँले झपार्दै अहिलेदेखि नै यस्तो भिडियोहरू हेर्न थाल्न सुरु गरिस् भन्नुभयो।
म निराश भई चुपचाप शिर निहुराएर उहाँको कुरा सुनिराखेँ। उहाँले मेरो मोबाइल फर्म्याट हानेर आफूसँगै राख्नुभयो। मैले काम नै त्यस्तो गरेको थिएँ कि लाजले उहाँलाई केही भन्न पनि सकिनँ। करिब एक हप्तासम्म हामी बीच केही कुरा भएन। मैले कलेजमा गएर जुलीलाई मेरो मोबाइल हरायो, अबदेखि फोन नगर्नु भनी झुटो बोलेँ। त्यस पश्चात उनले कहिले पनि फोन गरिनन्। एउटै घरमा बसेर पनि सरितासँग कुरा गर्न नपाउँदा मन निकै निराश भयो। आफूले माया गरेको मान्छे आफू नजिक भएर पनि कुरा नगर्दा कति धेरै पीडा हुन्छ, त्यो कुरा मैले त्यो बेला थाहा पाएँ। एक दिन म छतमा बसेर सरितासँगको रमाइलो कुरालाई सम्झिँदै थिएँ। उहाँको सम्झनाले गर्दा आँखाबाट आँसु खस्न थाल्यो। म्याडम पनि छतमा आउनुभयो। उहाँले मलाई रोएको देखेर मेरो नजिक आई मलाई अँगाल्दै किन रोएको आयुष भनी सोध्नुभयो। मैले धुरु धुरु रुँदै सरी म्याम, अबदेखि त्यस्तो गर्दिनँ भनी क्षमा याचना गरेँ। उहाँले मेरो आँखाको आँसु पुस्दै नरु, मैले त्यो कुरालाई बिर्सिसकेँ भन्नुभयो। हाम्रो सम्बन्धमा फेरि केही सुधार भयो। उहाँले अबदेखि त्यस्तो नहेर्नु भनी मेरो मोबाइल मलाई फर्काउनु भयो। त्यस दिनदेखि मेरो मनमा भएको नकारात्मक भावनाहरू नष्ट भयो। खोइ किन होला, तर त्यस्तो फिलिङ्स आउनै छोड्यो। जुलीसँग पनि एउटा सामान्य साथी जस्तो कुरा गर्थेँ। त्यो रोमान्टिक भन्ने कुरा खोइ कहाँ हरायो थाहा पाइनँ। सायद मनभित्र म्याडमलाई गुमाउने डर हुन थालेको थियो। म आफै चाहन्नथिएँ कि मेरो मनभित्र त्यस्तो भावना आओस् र फेरि म्याडमसँग छुट्टिनु परोस्। करिब एक महिनापछि मामु एक हप्ताको लागि माइत जानुभएको थियो। एक राति सरिता भान्सा कोठामा खाना पकाउँदै हुनुहुन्थ्यो। म पनि उहाँलाई खाना पकाउन मद्दत गर्दै थिएँ। अचानक भान्सा कोठाको बत्ती निभ्यो। उहाँले हेर त के भयो भन्नुभयो। म भान्सा कोठाबाट बाहिर निस्केर बाहिर हेर्दा छिमेकीको घरमा बत्ती बल्दै थियो। मैले मिटर बोर्डलाई हेर्दा सर्ट भएर बिजुलीको तार पग्लिएको थियो। मैले सरितालाई त्यसको बारेमा भन्दा उहाँले अहिले छोडिदेऊ, भोलि इलेक्ट्रिसियन बोलाएर ठिक गर्न लगाउनु पर्ला भन्नुभयो। मैले हस् भन्दै भान्सा कोठामा मोमबत्ती बालेँ। केही छिनपछि खाना पाक्यो र हामी दुवैजना खाना खानको लागि टेबलमा बस्यौँ। मैले भने, वाउ, आज क्यान्डल नाइट डिनर। उहाँले मुस्कुराउँदै खाना खानुभयो। हामीले खाना खाइसकेपछि मैले उहाँलाई गुड नाइट भन्दै आफ्नो कोठामा जान खोजेँ। उहाँले आयुष, यस्तो अँध्यारोमा तिमीलाई एक्लै सुत्दा डर लाग्दैन सोध्नुभयो। मैले भने, लाग्छ, तर आज परिस्थिति नै त्यस्तै छ, जसोतसो गरी सुत्नै पर्छ। उहाँले भन्नुभयो, आऊ सँगै एकै कोठामा सुत्ने। मैले भने, भयो, म एक्लै सुतिहाल्छु नि। उहाँले भन्नुभयो, ह्या आउन भनेको भनेको मान्दैनौ। यति भनेपछि मैले उहाँको कुरालाई नकार्न सकिनँ र उहाँको कोठामा गएँ। हामी दुवैजना उहाँको बेडमा गइबस्यौँ। हामीसँग कुरा गर्ने कुनै विषय थिएन, त्यही भएर एकछिन मौन भयौँ। उहाँले अचानक कहाँबाट तिम्रो गर्लफ्रेन्ड छ कि छैन सोध्नुभयो। मनभित्र डर नै लाग्यो। सोचेँ सायद उहाँले मलाई जुलीसँग कुरा गर्दै वा भेटेको देख्नु भएको रहेछ, नत्र अचानक किन उहाँले यो प्रश्न सोध्नुहुन्थ्यो। एकछिन सोचेर छैन भने उहाँले फेरि साँच्चै छैन भनी सोध्नुभयो। उहाँले जुलीको बारेमा थाहा पाएको चाहिँ लाग्यो, तैपनि मैले छैन भनिदिएँ। यदि तिम्रो गर्लफ्रेन्ड भएको भए तिमी के गर्ने थियौ? उहाँले सोध्नुभयो। मैले भने, खै मलाई के थाहा, मैले कहिले गर्लफ्रेन्ड बनाएको नै छैन। अनि तिम्रो साथीहरूले आफ्नो गर्लफ्रेन्डसँग के गर्छन् देखेको छैन? उहाँले सोध्नुभयो। मैले भने, किस गरेको देखेको छु, त्यो बाहेक अरू केही गरेको देखेको छैन। मानौ 5 मिनटको लागि म तिम्रो गर्लफ्रेन्ड छु, अब गर के गर्न चाहन्छौ? उहाँले भन्नुभयो। मैले भने, के गर्ने हो र? तिम्रो साथीले आफ्नो गर्लफ्रेन्डसँग जे गर्छ त्यही गर भनेको के? उहाँले भन्नुभयो। मैले भने, किस गर्ने र? उहाँले अँ भन्नुभयो। मैले बुझिसकेको थिएँ उहाँ केही इसारा गर्दै हुनुहुन्छ। उहाँ 25 वर्षको एउटी बिहे भएको केटी जो श्रीमानसँग केही पल मात्र बिताएकी थिइन्। त्यसपछिका दिनहरूमा उहाँले आफ्नो मनभित्रको आगोलाई कसरी निभाइन् होली त्यो त उहाँलाई नै थाहा होला। कति दिन त उहाँ नभएको बेला उहाँको बेड हेर्दा अलि भिजेको हुन्थ्यो। कसरी भिजेछ त्यो त म ठ्याक्कै भन्न सक्दिनँ, तर नाइटफल होला भनी अनुमान लगाउन सक्थेँ। कहिलेकाहीँ उहाँ सुत्ने बेलामा ढोका खुल्लै छोडेको बेला उहाँको कोठाभित्र हेर्दा उहाँ सिरानीलाई च्यापी छटपटी नै गर्नुहुन्थ्यो। मलाई पनि थाहा थियो त्यो सब जवानीको जोस थियो। म अलि रोमान्टिक भएँ। मैले भने, मेरो गर्लफ्रेन्ड त एकदमै चुवाकोली, तर तपाईँ आफूलाई ऐनामा हेर्नु त, अनुहारमा के के लागेछ?
मैले उहाँको इसारा बुझिसकेको थिएँ। त्यो कुरा उहाँले पनि थाहा पाइसक्नु भएको थियो। उहाँले मुस्कुराउँदै मलाई एकछिन बाहिर जाऊ त भन्नुभयो। मैले किन भनी सोधेँ। उहाँले गर्लफ्रेन्डलाई भेट्ने होइन भन्नुभयो। मैले हस् भन्दै कोठाबाट बाहिर निस्केँ। भित्र उहाँ यति राति के गर्दै हुनुहुन्छ जान्नको लागि म एकदमै उत्साहित भएँ। करिब 15 मिनटपछि उहाँले भित्रबाट कमिन भनी बोलाउनु भयो। म ढोका खोलेर उहाँको कोठाभित्र छिरेँ। कोठाभित्र चारैतिर झिलिमिली मोमबत्ती बल्दै थिए। मोमबत्तीको प्रकाशले कोठामा रोमान्टिक माहौल छाएको थियो। उहाँले बेडलाई राम्ररी मिलाइसक्नु भएको थियो। सोचेँ आज म्याडम पनि फुल फर्ममा रहेछन्। आँखालाई डुलाउँदै जब म्याडमको अनुहारमाथि हेरेँ, उहाँलाई देखेर म आश्चर्यचकित भएँ। उहाँ गुलाफी लेहेङ्गामा सजिएको, ओठभरि गुलाफी लिपस्टिक लगाएर गुलाबको बगैँचा झैँ लाग्यो। अन्ध्यारो रातमा अचानक जुनको प्रकाश परेर कोठाभरि जुनेली रात भएको झैँ लाग्यो। उहाँको गोरो शरीरमा मोमबत्तीको प्रकाश प्रतिबिम्बित भई आकर्षित गर्दै थियो। उहाँको नसालु आँखाभरि मादकताले घेरिएर मलाई लोभ्याउँदै थियो। उहाँले यति चाँडो कसरी मेकअप गर्नुभयो सोची म छक्क परेँ। मैले सोधेँ, कसरी यति चाँडो मेकअप गर्नुभएको? उहाँले हाँस्दै एक्सपर्ट भइसकेको छु भन्नुभयो। उहाँसँगै म पनि हाँस्न थालेँ। उहाँले मिठो मुस्कान दिँदै आँखाले सुरु गरको इसारा दिनुभयो। यो पलको लागि म आफै धेरै तडपिएको थिएँ। कति राति उहाँलाई सम्झी सम्झी बेडमा छटपटिएको थिएँ। जुन दिनदेखि मैले उहाँको भित्री अङ्गलाई देखेको थिएँ, त्यो दिनदेखि त्यो दृश्यले मलाई रातभरि सुत्न दिँदैन थियो। आफूलाई कसरी सम्हालेको थिएँ त्यो त म आफैलाई थाहा छ। उहाँसँग जिस्कने बेला लाग्थ्यो उहाँलाई आफ्नो अँगालोमा बेरौँ, उहाँको गुलाबी ओठलाई चुमौँ, उहाँको गाजलु आँखाको गहिराईमा डुबौँ, उहाँको केशको लहरमा हराउँ। त्यसमा नै उहाँ हट ड्रेसमा हुँदा पागल नै बनाउनुहुन्थ्यो। मनलाई थामी थामी मनभित्रको प्यासलाई अधुरो राख्नमा बाध्य भएको थिएँ। त्यसपछि मैले ढिला नगर्दै घुँडाको बल भुइँमा झरेँ। फिल्ममा देखे झैँ रोमान्टिक स्टाइलमा आफ्नो हातले उहाँको एउटा हातलाई स्पर्श गरेँ। मनभित्र अनौठो नसा छायो। उसको हात समातेर आफ्नो ओठले चुम्दै लभ you भने। उहाँले लजाउँदै I love you to भन्नुभयो। लजालु अनुहारले उहाँको सुन्दरता बढाउनुमा धेरै सहयोग गरेको थियो। मैले भुइँबाट उठेर एउटा हातलाई उहाँको कम्मरमा राखेँ। उहाँको शरीरभित्र बिजुलीको झड्का लागेको झैँ उहाँले शरीरलाई टाइट गर्न थाल्नुभयो। आज पहिलोचोटि कुनै केटा मान्छेले उहाँको शरीरलाई छोएको झैँ उहाँ अल्मलिरहनु भएको थियो। उहाँको अवस्था देखेर मनभित्र अझ जोस बढ्न थाल्यो। मैले उहाँलाई आफूतिर जोडले तान्दै अँगालोमा टाँसेँ। जब उसको शरीरले मेरो शरीरलाई छोयो, उसको शरीरको गर्मीले मेरो मनभित्र ज्वाला नै विस्फोट गराउन खोजेथ्यो। उसको मुटुको गति धेरै वेगमा धड्किँदै थियो। त्यसपछि बिस्तारै मैले आफ्नो ओठ उसको ओठको नजिक लगेँ। उनी नाक मुखबाट तातो श्वास फाल्दै थिइन्। उनले आफ्ना आँखा बन्द गरी आफूलाई पूर्ण रूपले मलाई समर्पित गरेकी थिइन्। मोबाइलमा भएको भिडियोहरू देखेकोले त्यस्तै गर्न मन लाग्यो। मैले आफ्नो दाँतले उसको ओठमा हल्का टोकेँ। उनले पीडा भएको आवाज निकालिन्। उसको ओठलाई चुम्दै उनलाई बेडमा लडाएँ। म पनि उनीसँग बेडमा पल्टिएँ। म उसको जवानीको बासनामा हराउन खोजेँ। उसको अङ्ग अङ्गलाई एक एक गरी तलदेखि माथि स्पर्श गरी छुँदै थिएँ। उनी पनि मेरो शरीरलाई जोडले कस्दै मेरो अनुहारभरि चुम्बन गर्दै थिइन्। हाम्रो हात एकअर्काको हातसँग अल्झिएका थिए, मानव एक अनौठो संसारको यात्रा गर्दै। उनी मौन थिएनन्, मुखबाट विभिन्न थरीको आवाज निकाल्दै थिइन्। शरीरको गर्मीले तातो बाफ फाल्दै थिएँ। केही क्षणपछि अचानक मलाई केही कुरा बिर्से जस्तो याद आयो। मैले आफ्नो गोजीमा भएको पर्सबाट केही निकाल्न खोजेको थिएँ। उसले के निकालेको भनी सोधिन्। मैले मुस्कुराउँदै बाइक कुदाउँदा हेलमेट लगाउनु पर्यो नि। उनले पनि मुस्कुराउँदै आज नो एन्ट्री खुल्ला छ, हेलमेटको केही आवश्यकता छैन यसै भनिन्। मुखबाट केही नबोले पनि कुरा बुझ्नको लागि इसारा नै काफी थियो। फेरि उनलाई चुम्बन गर्दै जवानीको आगोलाई फेरि जलाउन थाले। उनी जोडले सिस्कारी लिन थालिन्। एक अनौठो मजा थियो। उनी कसैको स्वास्नी हो त्यो कुरा मैले बिर्सिएको थिएँ र उनले पनि याद गर्न खोजिनन्। जोस, तरङ्ग, लहर, नसाहरू ज्वालामुखी झैँ विस्फोट हुँदै थिए। बाहिर मोमबत्ती बिस्तारै बिस्तारै पग्लिए झैँ हामी पनि बिस्तारै बिस्तारै पग्लिँदै गयौँ र हामी एकअर्काकै अँगालोमा लिप्टेर निदायौँ। त्यो रात हाम्रो सुहाग रात भएको झैँ रमाइलो सरी बित्यो।
अर्को दिन बिहान बिउजिँदा उनी मेरो अँगालोमा निदाएकी थिइन्। मेरो हात खुट्टा उसको शरीरमा त उसको केही हात खुट्टा मेरो शरीरमा राखिएको थियो। उसको ओठ मेरो ओठ नजिक थियो। खोइ किन उठ्ने मन लागेन। मैले ब्ल्याङ्केटलाई तानेर दुवैजनालाई ढाकिदिएँ र फेरि निदाएँ। एकछिनपछि म्याडमले बिउजेर आयुष कलेज जान ढिला भयो भनी मलाई उठाउन थाल्नुभयो। मैले भने, ह्या आज बिदा छ नि। उहाँले के को बिदा हो भनी सोध्नुभयो। मैले भने, आज हाम्रो लभ डे हो नि, त्यहीको बिदा। उहाँले हाँस्दै बदमास भन्नुभयो। मैले उहाँको हात तान्दै फेरि अँगालोमा बेरेर किस गरेँ। उहाँले अहिले होइन, खाना बनाउन जानु छ भन्दै मलाई छुट्टै किचनतिर जानुभयो। म पनि बिउजेर आफ्नो कपडा चेन्ज गरी बाथरुमबाट फ्रेस भएर आएँ। त्यो दिन कलेज जाने मन लागेन। म किचनमा म्याडमलाई हेल्प गर्न गएँ। उहाँले ट्याब्लेट किनेर आइज भन्नुभयो। मैले के को ट्याब्लेट भनेर सोद्धा उहाँले आँखाको इसाराले त्यो ट्याब्लेटको नाम भन्नुभयो। म घर बाहिर गई ट्याब्लेटसँगै इलेक्ट्रिसियनलाई ल्याएर बिजुली पनि ठिक गराएँ। त्यो दिन पनि रमाइलो भयो। अर्को दिन म कलेज जाँदा जुली निराश भई बसेकी थिए। म्याडमसँग भएर म जुलीको बारेमा सोच्नै बिर्सिसकेको थिएँ। न त एकचोटि फोन गरेँ न त कुनै म्यासेज नै। मलाई थाहा थियो उनी मबाट रिसाएर निराश भई बसेकी छिन्। म जुलीको नजिक गएर हाई बेबी भने। उनले मलाई देखेर पनि नदेखेको झैँ गरी मुख बङ्गाएर विपरीतपट्टि फर्किन्। मैले उनीलाई धेरै फकाउने कोसिस गरेँ तर उनले मानिनन्। अनि हिजो कहाँ गएको थियौ भनेर उनले सोधिन्। मैले भने हिजो अलि बिरामी थिएँ, त्यही भएर आउन सकिनँ। उनले हावा कुरो भनिन्। मैले हतार हतार गोजीबाट बिल निकाली, ल हेर हिजो मेडिकलबाट ल्याएको औषधिको बिल। उनले मेरो हातबाट त्यो बिल लिइन्। मलाई झसक्क याद आयो, त्यो त म्याडमको ट्याब्लेटको बिल हो। यदि जुलीले बिल पढी भने के हुन्छ होला। म डरले थरथर काम्न थालेँ, तर thanks God उनले रिसमा त्यो बिल च्यातेर फालिदिन्। उनले एकचोटि फोन गरेर भन्न सक्थेनौ, तिमीलाई थाहा छ त म तिम्रो कारणले कति धेरै चिन्तित भएको थिएँ भन्दै आँखाबाट आँसु खसल्न थालिन्। मैले उनीलाई अँगाल्दै सरी बाबा, अबदेखि यस्तो गर्दिनँ भनी उसको आँसु पुछिदिएँ। त्यसपछि उसको रिस शान्त भयो अनि हाम्रो फेरि कुराकानी सुरु भयो। केही दिनपछि कलेजबाट फर्कने बेला जुलीले आज मेरो बर्थडे हो, राति 6 बजे रेस्टुरेन्टमा भेट्नु भनी आमन्त्रित गरेकी थिइन्। मैले हुन्छ, मेरो बेबीको बर्थडे हो अनि म आउँदिनँ, त्यस्तो कुरा हुनै सक्दैन भनी आमन्त्रण स्वीकार गरेको थिएँ। करिब 5:30 म जुलीको बर्थडेमा जानको लागि हल्का तयारी हुँदै थिएँ। अचानक म्याडम आएर आयुष कहाँ जान लागेको भनी सोध्नुभयो। मैले कतै होइन, यत्तिकै तयार भएको भनी झुटो बोलेँ। उहाँले त्यसो भए आऊ मसँग सपिङ गर्न भन्नुभयो। मैले आश्चर्य हुँदै वाट, यति राति सपिङ भनी सोधेँ। उहाँले हो, अहिले जाँदा के हुन्छ र भन्नुभयो। मैले भने भोलि जाँदा हुँदैन र? उहाँले नाइ, अहिले नै जानु छ, तिमीलाई जान मन छैन भने नजाऊ भन्नुभयो। हे भगवान, यो कस्तो दुविधा, म्याडमसँग गएन भने उहाँ रिसाउने, जुलीको बर्थडेमा गयो भने उनी रिसाउने, दुवैतर्फबाट समस्या चाहिँ मलाई नै भएको थियो। मैले भने एकैछिन ल, अनि सँगै जाउँला। म आफ्नो कोठामा गई जुलीलाई फोन लगाएँ। उनले फोन उठाउनु साथ कहाँ छौ भनी सोधिन्। मैले भावुक स्वरमा I'm sorry जुली, मामु बिरामी हुनुभएको छ, मैले उहाँलाई अस्पताल लिएर आएको छु भनी झुटो बोलेँ। उनले पनि मेरो परिस्थिति बुझिन् र भनिन् हुन्छ, तिमी आफ्नो मामुको राम्ररी ख्याल राख, यसै भनिन्। मैले भने मेरो भावना बुझिदिएकोमा धेरै धेरै धन्यवाद। उनले भनिन् केही छैन, यो बर्थडे हामीसँगै मनाउन नसके पनि अर्कोचोटि सँगै मनाउन सक्छौँ, तर मामुलाई केही भयो भने हामीले उहाँलाई फर्काउन सक्दैनौँ। धन्यवाद भगवान, जुलीलाई जसरी भए पनि फकाउन सफल भएँ। बाहिरबाट म्याडमले कराउँदै आयुष ढिला भयो, जम्न छिटै भन्नुभयो। मैले आइसकेँ भनी कोठाबाट बाहिर निस्केँ। हामी दुवैजना बजारतिर सपिङ गर्न गयौँ। उहाँले कपडा, कस्मेटिक सामान, केही गरगहना इत्यादि किन्नुभयो। मैले छक्क पर्दै किन यति सामान किनेको, तपाईँ फेरि बिहे गर्न लागेको हो र भनी सोधेँ। उहाँले पनि हाँस्दै होइन, मेरो श्रीमान अमेरिकाबाट फर्काउँदै हुनुहुन्छ। उहाँको मुखबाट श्रीमान शब्द सुनेर मेरो हाँसो एकैछिनमा निराशामा परिवर्तन भयो। उहाँ मेरो घरमा बस्दा बस्दै यस्तो लाग्थ्यो कि उहाँ सधैँको लागि मेरो श्रीमती भइसक्नुभयो, मेरो घरको एउटा सदस्य बनिसक्नुभयो। त्यो बेला थाहा पाएँ कि उहाँ अरू कोही हुनुहुँदो रहेछ, अरू कसैको श्रीमती हुनुहुँदो रहेछ। उहाँ अन्तै ठाउँबाट आएर मेरो घरमा भाडामा बस्नुभएको रहेछ। अब उहाँले हामीलाई सधैँको लागि छोडेर टाढा जानुहुने रहेछ।
यो मन पनि कस्तो रहेछ, उहाँसँग हाँस्ने खेल्ने बानी परिसकेको थियो। अचानक छुट्ने कुरा सोच्दा आँखाबाट आँसु खस्न थाले। उहाँले के भयो, किन रोएको भनी सोध्नुभयो। मैले भने, अब तपाईँ अमेरिका पुगेर हामीलाई सधैँको लागि बिर्सनु हुन्छ होला है। म्याडमले भन्नुभयो, धत पागल, कसले म अमेरिका जाँदैछु भन्ने कुरा गर्यो तिमीलाई? अहिले आफैले भने होइन तपाईँको श्रीमान आउँदै हुनुहुन्छ भनेर। उहाँले भन्नुभयो, हो आउँदै हुनुहुन्छ, तर मलाई लिन होइन, सधैँको लागि यतै बस्न। यदि उहाँले अमेरिका जाने कुरा फेरि गर्नुभयो भने म त जे हालमा पनि जान्न। उहाँले जान्न भन्दा म अलि खुसी भएँ। मैले सोधेँ, पक्का जानुहुन्न नि? उहाँले भन्नुभयो, अरे यार तिमीलाई विश्वास लाग्दैन, ल तिम्रो कसम जान्न जान्न जान्न। मैले मुस्कुराउँदै धन्यवाद भने। उहाँले भन्नुभयो, भोक लाग्यो रेस्टुरेन्ट जाने? मैले पनि हस् भनी रेस्टुरेन्टतिर गयौँ। रेस्टुरेन्टभित्र छिर्दा अचानक मैले जुलीलाई आफ्नो साथीहरूसँग निस्कँदै गरेको देखेँ। म्याडमसँग कुरा गर्दा गर्दै जुली पनि बर्थडे पार्टी मनाउन रेस्टुरेन्ट आएको छ भन्ने कुरा बिर्सिसकेको थिएँ। ओ my God, अब के हुन्छ होला? जीवनमा यो कस्तो मोड आयो। एकतर्फ जुली थिए त अर्कोतर्फ म्याडम। जुलीको नजर जब म माथि पर्यो उनी आश्चर्यचकित भइन्। त्यसमा नि म्याडमले आफ्नो हातले मेरो हातलाई समातेकी थिइन्। जुलीको अनुहार रिसले रातोमा परिणत हुँदै थियो। उनी मेरो नजिक आएर कराउँदै, ए यो तिम्रो अस्पताल र उनी तिम्रो मामु हो। यता म्याडमले आयुष को हो यो केटी भनी सोध्नुभयो। कसको उत्तर के दिउँ केही थाहा थिएन। म चुपचाप त्यहीँ उभिएर उनीहरूको कुरा सुन्दै थिएँ। जुलीको बारेमा म्याडमलाई भनौँ भने पहिला नै उहाँलाई गर्लफ्रेन्ड छैन भनेको थिएँ। यता जुलीलाई केही भनौँ भने पहिला नै मामुलाई लिएर अस्पताल गएको छु भन्ने झुटो बोलेको थिएँ। एकैचोटि यत्रो ठुलो समस्यामा परेको थिएँ कि सुल्झाउने केही उपाय थिएन। म्याडमले मेरो शरीरलाई हल्लाउँदै आयुष को यो केटी भनी सोध्नुभयो। सोचेँ जुलीलाई म जसरी भए पनि फकाउन सक्छु, तर म्याडमले जुलीको बारेमा थाहा पाइन् भने उहाँ आज नै मेरो घर छोडी अन्त कतै जानेछिन् र म उहाँलाई जीवनभरि पनि फकाउन सक्दिनँ। मैले म्याडमलाई भने, खोइ को यो केटी म चिन्दिनँ। जुलीले छक्क पर्दै, वाट, तिमी मलाई चिन्दैनौ यसै भनी। मैले जुलीलाई कराउँदै भने, हो म तिमीलाई चिन्दिनँ। म्याडमलाई विश्वास दिलाउनको लागि मैले भने, मैले यो केटीलाई कतिचोटि भनेको थिएँ कि मलाई यो लभ सबमा कुनै इन्ट्रेस्ट छैन, तैपनि यो मेरो पछि परेको परै छ। जुलीतिर औँला देखाउँदै, अबदेखि त मेरो पछि लागिस् भने तेरो हात खुट्टा सबै काटी दिउँला बुझिस्, झपार्दै भने। रेस्टुरेन्टभरिका मान्छेहरू हामीलाई हेर्दै थिए। जुलीको आँखाबाट बर्र आँसु बग्यो। मौसम नै रोकेको झैँ लाग्यो। म्याडमले भन्नुभयो, ह्यान्डसम केटा देख्ने नहुने, तिमीलाई पछि लाग्नु नै पर्छ भनी झपार्नुभयो। म्याडमले मेरो हात समातेर आयुष जाउँ खाना खान भन्नुभयो। म चुपचाप म्याडमसँग रेस्टुरेन्टभित्र खाना खान गएँ। म्याडम खाना खान थाल्नुभयो। मेरो अगाडि खाना भए पनि म चुपचाप निराश भई बसिरहेँ। उहाँले ह्या छोडिदेऊ, खाना खाऊ, केटीहरू भनेको त्यस्तै हुन्छ भन्नुभयो। खाना खाने मन थिएन, मात्र उहाँलाई देखाउनको लागि खाने नाटक गरेँ। खाना खाइसकेपछि हामी घर फर्क्यौँ। घर फर्केर हामी आफआफ्नो कोठामा गयौँ। म कोठामा गई जुलीको मोबाइलमा फोन लगाएँ। मोबाइल स्विच अफ थियो। मन निकै आत्तियो। उसको आँखाबाट बग्दै गरेको आँसुको चित्र मेरो आँखाभरि घुमिरह्यो। मैले किन उनीलाई त्यस्तो भने आफैलाई पछुतो लाग्न थाल्यो। उनले मेरो बारेमा के सोच्दै होलिन्? सबैको अगाडि यसरी बेइज्जत गर्दा उनलाई कति पीडा भयो होला। आफ्नै प्रेमीले आफूलाई यस्तो भनेपछि बिचराको अवस्था के भयो होला, त्यो म सोच्न पनि सक्दिनँ। त्यसमा नि उनलाई कति धेरै झुटो बोलेको थिएँ। भन्छन् नि, छल कपट झुटले बनाएको इमारत कुनै बेला पनि टुट्न सक्छ। त्यसै त यति वर्षदेखि आफैले बनाएको इमारत मैले आफ्नै शब्दहरूको भूकम्पले भत्काएँ। जुलीको बारेमा सोच्दा सोच्दै रातभरि म आफै पनि रोइरहेँ। अर्को दिन बिहान उठेर समयभन्दा 2 घन्टा पहिले नै कलेज गएँ। गेट बाहिर उभिएर जुलीलाई पर्खिरहेँ। पटक पटक घडी हेर्दै उनी आउने बाटोतिर आँखालाई केन्द्रित गरिरहेँ। प्रत्येक सेकेन्ड कैयौँ घन्टा जस्तो लागिरहे। समय बित्दै गयो। मेरा केही साथीहरू कलेज आउन थाले। मलाई गेट बाहिर उभिरहेको देख्दा के भयो भनी साथीहरूले सोध्दै थिए। मैले के होइन भन्ने कुरा लुकाइराखेँ। एकछिनपछि बाटोतिर जुली आउँदै गरेको देखेँ। म अलि खुसी भएँ, तर मेरो खुसी व्यर्थ नै थियो, किनकि मैले उनलाई आफै चोट दिएर क्षमा याचना गर्नको लागि आएको थिएँ। क्षमा दिन्नन् त्यो त थाहा थियो, तर एक झिनो आश लिएर आएथेँ। सोचेँ सायद उनले मेरो भावना बुझ्छिन् होला।
उनी मेरो नजिक आइपुगेर मलाई देखेर पनि नदेखेको झैँ गरी जान खोजिन्, तर मैले उसको बाटो छेकी उभिएको थिएँ। उनी धेरैचोटि जान खोजिन्, तर मैले जान दिइनँ। अनि अन्तिममा उनले मेरो जुत्तामाथि आफ्नो स्यान्डलको कुर्कुच्चा राखी कलेजभित्र गइन्। कलेजभित्र बिना ड्रेसको छिर्नु अलाउ थिएन। मैले हतार हतारमा कलेजको ड्रेस पनि लाउन बिर्सेको थिएँ। कलेजको बाहिर उभि कलेज छुट्टी हुने समयको प्रतीक्षा गर्न थालेँ। कलेज बिदा हुन साथ जुली बाहिर आइन्। म जुलीको नजिक गएर I'm sorry भने। उनले मेरो कुरा नसुनेको झैँ गरेर बाटोतिर जान थालिन्। मैले उसको नजिक गएर उसको हात समात्दै जुली सरी भने। उनले कराउँदै मेरो हात छोड भनिन्। तैपनि मैले छोडिनँ। उनले अझ कराउँदै लिभ my hand भनिन्। मैले उसको हात छोडेर फेरि सरी भने। उनले मेरो कुरा नसुनेको झैँ गरी फेरि बाटोतिर जान थालिन्। मैले फेरि उनलाई फलो गर्न थालेँ। उनी मबाट थकित भइन्। उनले मेरो गालामा एक थप्पड हानेर कराउँदै, त आफूले आफूलाई के सोच्छस्? हिजो तैँले के भन्दै थिइस् कि म तेरो पछि परेको छु? जा, अहिले किन आउँदैछस् त मेरो पछाडि? अबदेखि त मेरो पछाडि आएको देखेँ भने तेरो हात खुट्टा काटिदिन्छु। मैले आफ्नो गालामा हात राख्दै भने, सरी, पहिला मेरो कुरा त सुन। उनले अझ जोडले कराउँदै सुन्नु छैन मलाई तेरो कुरा भन्दै मैले दिएको रिङ फालेर गइन्। हाम्रो ब्रेकअप भयो। उनले थप्पड हानेको सनसनी आवाज मेरो कानमा गुन्जिरह्यो। अचानक मौसम नै परिवर्तन भएको झैँ लाग्यो। हावा नै रोकेको झैँ लाग्यो। मेरो आँखाबाट तप तप गरी आँसु बगिरह्यो। म त्यही भुइँमा घुँडाको बलले ढलेँ। आफूले गरेको गल्तीलाई सम्झी पछुतो लागिरह्यो। मैले उनीलाई माया नगरेको होइन, धेरै माया गर्थेँ, तर परिस्थिति र स्वार्थी मनको कारणले मैले आफूलाई सम्हाल्न सकिनँ। म घर फर्केर उसको मोबाइलमा फेरि फोन गर्न खोजेँ, तर उनले मेरो मोबाइल नम्बरलाई ब्लक लिस्टमा हालिसकेकी थिइन्। अरूको नम्बरबाट फोन गर्दा म हो भन्ने थाहा पाउँदा उनले फोन नै काटिदिन्थिन्। अर्को दिन कलेज जाँदा उनले कलेज र मोबाइल नम्बर चेन्ज गरिछिन् भन्ने कुरा थाहा पाएँ। म्याडमसँग मेरो बोलचाल पहिलाभन्दा अलिक कम भइसकेको थियो। उहाँको अगाडि हाँसेको नाटक गर्थेँ, तर भित्र मनबाट रुँदै थिएँ। कलेज जाँदा मात्र जुलीकै याद आउँथ्यो। उनीसँग बिताएका पललाई सम्झी रुने गर्थेँ। कलेजको साथीहरूलाई मेरो र जुलीको बारेमा थाहा थियो। ब्रेकअप भएपछि उनीहरूले मलाई नरौ, जुली गयो भने के भएर अरू कोही न कोही त आउँछ नि, खुट्टा भएपछि जुत्ता कति कति भनी सल्लाह दिने गर्थे। तर यी आँखाहरू त्यो कुरा कहाँ बुझ्थे, मात्र आँसु झारिरहन्थे। उनीसँग बिछोड भएपछि प्रेम भनेको के रहेछ भन्ने कुरा म बुझ्दै थिएँ। यस्तै उसैको सम्झनामा रोई रोई दिन बित्दै गयो। एक दिन राति 8 बजेतिर जुलीलाई सम्झेर बसेथेँ। मोबाइलमा अरुणको फोन आयो। मैले फोन उठाउँदा उसले केही काम छ भनेर बोलायो। जुली पश्चात कलेजमा सबैभन्दा मिल्ने साथी अरुण नै थियो। उसले मलाई साथीको नाताले बोलाएको थियो, त्यही भएर मना पनि गर्न सकिनँ। मैले आउँदै भने अरुणको कोठामा गएँ। अरुणको घर पुग्दा त्यहाँ अरुण र एउटा अर्को केटालाई देखेँ। अर्को केटाको शरीर मुखबाट रगत निस्कँदै थियो। सायद केही लफडा भएको रहेछ। मैले अरुणलाई त्यो केटालाई के भएको छ भनी सोधेँ। अरुणले त्यो केटालाई अर्को कलेजको केटाहरूले मिलेर कुटेछ, त्यही भएर तिनीहरूलाई कुट्नको लागि तँलाई बोलाएको भन्यो। मैले भने, होइन यार, झगडा लफडावाला काम गर्न छोडिदिएँ, मलाई त्यो सबमा कुनै इन्ट्रेस्ट छैन। अरुणले मलाई झर्किँदै भन्यो, त्यसो भए जा, हामीलाई तेरो कुनै आवश्यकता छैन। साले साथी भएर पनि साथीलाई परेको बेला हेल्प नगर्ने, त्यस्तो साथी के काम। मन निकै विचलित भयो। एउटा बोल्ने साथी भनेको अरुण मात्र थियो। यदि उसँग गएन भने फेरि उसँग बोल्न सक्दिनँ सोची मैले हुन्छ म पनि जान्छु भनिदिएँ। अरुणले फोन गरेर कलेजको साथीहरूलाई बोलायो। उनीहरू पनि हाजिर भए। कसैको हातमा चेन थियो त कसैको हातमा हक्की। साथीहरूको लखर लखरमा म पनि उनीहरू बीच सामेल भएर अर्को कलेजको केटाहरूको खोजीमा गएँ। धेरै त भेटिनँ, मात्र दुईजना अर्को कलेजको केटाहरू भेटाएँ। म चुपचाप साइडमा उभिएँ। हाम्रो ग्रुपको केटाहरू ती सबैजना केटाहरूलाई बाम धुलाई गर्दै थिए। अचानक कारमा सुट पेन्ट लगाएको एउटा मान्छे आउँदै गरेको देखेँ। त्यो मान्छे हेर्नमा भर्खरै विदेशबाट आएको झैँ लाग्यो। उहाँले मेरो साथीहरूले ती दुईजना केटाहरूलाई कुट्दै गरेको देख्दा कारबाट ओर्लेर उहाँले मेरो साथीहरूको नजिक गई, ओए तिमीहरू यिनीहरूलाई किन कुट्दैछौ भनी सोध्नुभयो। म त्यो मान्छेको नजिक गएर भने, तपाईँ चुपचाप आफ्नो बाटोतिर लाग्नुहोस् नत्र। त्यो मान्छेले नत्र के भनेर सोध्यो। अरुणले रिसाएर साले मुखामुख लाग्छस् भनी साइकलको चेनले हान्यो।
अरू साथीहरूले पनि त्यो मान्छेलाई बेसरी हात खुट्टा जे पाए त्यहीले हान्न थाले। तिनैजनाहरूलाई घाइते अवस्थामा छोडी सबै साथीहरू आफआफ्नो बाटोतिर लागे। बाटोमा जाँदा मोबाइलमा म्याडमको फोन आयो। मैले फोन उठाउँदा उहाँले आत्तिँदै भन्नुभयो, आयुष हेर न, आज मेरो श्रीमान आउँदै हुनुहुन्थ्यो। बाटोमा अचानक केही केटाहरूले उहाँलाई धेरै कुटेछन्, प्लिज गएर उहाँलाई हेल्प गर न। मैले भने, कसले भनेको तपाईँलाई? अहिले भर्खर उहाँले फोन गरेर छटपटिँदै भन्नुभएको छ। म निकै डराएँ। सोचेँ अघि साथीहरूले कुटेको मान्छे उहाँको श्रीमान त होइन नि। मैले फेरि सोधेँ, तपाईँको श्रीमान कस्तो हुनुहुन्छ? उहाँले एकछिन रुक, म फोटो पठाइदिन्छु भन्नुभयो। एमएमएस आयो। मैले खोलेर हेर्दा ओ my God, उहाँको श्रीमान त्यही मान्छे रहेछ जसलाई अघि मेरा साथीहरूले मर्ने गरी कुटेका थिए। म्याडम मेरो घरमा बस्न थालेको करिब 2 वर्ष जति भएको थियो, तर त्यति दिनसम्म न त उहाँले आफ्नो श्रीमानको फोटो देखाउनु भएको थियो, न त मैले हेर्न खोजेको थिएँ। म्याडमले फोनमा रुँदै प्लिज आयुष उहाँलाई गएर हेर न, कहाँ हुनुहुन्छ, कुन हालतमा हुनुहुन्छ भनी अनुरोध गर्नुभयो। यो कस्तो दुविधा, आफैले कुटेको मान्छेलाई फेरि आफैले बचाउनु जानुपर्ने। म फेरि भाग्दै म्याडमको श्रीमानलाई बचाउन गएँ, तर अचानक पुलिसको गाडी आउँदै गरेको आवाज सुने। मनभित्र पुलिसको एकदमै डर लाग्यो। मैले त्यो मान्छेलाई त्यहीँ छोडी त्यहाँबाट भाग्न खोजेँ, तर सकिनँ। पुलिसहरूले मलाई लखेट्दै लखेट्दै समाती छोडे। पुलिसले मलाई समातेर थानामा लगे। मेरो हात खुट्टालाई डोरीले बाँधी पुलिसले लट्ठीले मेरो शरीरमा हान्न थाल्यो। म पीडाले छटपटिँदै थिएँ, चिच्याउँदै थिएँ, कराउँदै थिएँ, आँसु बगाउँदै थिएँ, तर त्यो आँसु चाहिँ लट्ठीको पीडाले होइन। यो सब कुरा थाहा पाउँदा म्याडमले मेरो बारेमा के सोच्नुहुन्छ होला सोचेर बग्दै थियो। पुलिसले अझै जेपिटी गाली गर्दै करिब 1 घन्टासम्म कुटिरह्यो। मेरो शरीरभरि लट्ठीको रातो दाग देखिन थाल्यो। शरीरभरि फोका पनि आइसकेको थियो। पुलिस मलाई छोडेर बाहिर निस्कियो। एकछिनपछि इन्सपेक्टर आएर अरू पुलिसहरूलाई भन्दै थिए, यो एक्लैले ती 3 जना केटाहरूलाई कुट्न सक्दैन, योसँग अरू केटाहरू पनि हुनुपर्छ। अर्को पुलिसले भन्यो, सायद उनीहरू भागेको रहेछ, हामीले यसलाई मात्र भेटेको थियौँ। त्यसपछि इन्सपेक्टर थानाभित्र आएर मलाई झपार्दै भन्, तँसँग अरू कुन कुन केटाहरू थिए? मैले प्रण गरेँ, म मर्छु तर आफ्ना साथीहरूको बारेमा केही भन्दिनँ। उहाँले फेरि सोध्नुभयो, ओए मैले तँलाई के सोधेको सुन्दैनस्? मैले भने, सर म एक्लै थिएँ, अरू कोही थिएन। उहाँले रिसाएर थप्पडले लातले हान्नुभयो। तैपनि मैले केही नभन्दा उहाँले फेरि मेरो हात खुट्टामा डोरीले बाँधी उल्टो झुन्ड्याएर लट्ठीले मेरो शरीरभरि हान्न थाल्नुभयो। पीडाले गर्दा मेरो सहने शक्ति कम भइसकेको थियो। एकचोटि त उहाँले लट्ठीले मेरो मुखमै जोडले हान्नुभएको थियो। पीडाले मेरो मस्तिष्क नै शून्य भयो। श्वास लिन पनि गाह्रो हुन थाल्यो। मुखबाट रगत र्याल तप तप गरी भुइँमा झर्दै थियो। आँखा नै धमिलो धमिलो भएको झैँ भयो। प्राण नै निस्केको झैँ भएको थियो। अब म बाँच्दिनँ होला झैँ लागेको थियो। मैले बिस्तारै बिस्तारै आफ्नो आँखा बन्द गरेँ। जब मैले आफ्नो आँखा खोलेँ, मैले आफूलाई थानामा नै छु भन्ने कुरा थाहा पाएँ। मेरो मुखबाट रगत र्याल निस्केर भिजेको थियो। भुइँमा हात राखी उठ्न खोज्दा हातले पनि काम गर्न छोडिसकेको थियो। श्वास प्रक्रिया र मुटुको धड्कन बाहेक अरू सबै अङ्ग काम गर्न छोडेको झैँ लाग्यो। उठ्न नसकेर म भुइँमै सुतिरहेँ। केही छिनपछि मैले मेरो बाबा आमा आएको आवाज सुने। बुबा आमा म भएको कोठामा आएर धेरै रुनुभयो। मामुले मेरो शरीरलाई छुन खोज्दा म पीडाले कराउन थालेँ, रुन थालेँ। उहाँले यो सब कसरी भयो सोध्नुभयो। उहाँलाई उत्तर दिन सक्ने मसँग कुनै शब्द नै थिएन। म चुपचाप त्यहीँ रोइरहेँ। अर्को दिन मलाई अदालत लाने कुरा भयो। उहाँहरूले मलाई कोठाबाट बाहिर निकाले। पुलिस चौकीमा भएको एउटा ऐनामा मैले आफूलाई हेर्दा मैले आफूलाई चिन्नै सकिनँ। मेरो अनुहारभरि रातो दागले घेरिएको थियो। मेरो एउटा आँखा सुन्निएर ठुलो भएको थियो। मैले हातले आफ्नो अनुहारलाई छुँदा एकदमै पीडा भयो। छिट्टै मैले हातलाई अनुहारबाट हटाएँ। पुलिसहरूले मलाई गाडीमा बसाई अदालतमा लिएर गए। सोचेँ सायद म्याडम पनि आइनोलिन्। म्याडमलाई खोज्दा कतै देखिनँ, मात्र मामु बाबा आउनुभएको थियो। अदालतबाट मलाई जजले 2 वर्षको कारावास र 2 लाख रुपियाँ जरिवानाको दण्ड सुनाउनु भयो। अन्तिमपल्ट म्याडमलाई हेर्न मन लाग्यो। मैले मामुलाई सरिता म्याडम खोइ भनेर मामुलाई सोद्धा उहाँले श्रीमानसँग अमेरिका जानुभयो भन्नुभयो।
मैले आश्चर्य भई मामुलाई सोधेँ, उहाँको श्रीमान त घाइते अवस्थामा थिए नि, अनि कसरी जानुभयो त? मामुले भन्नुभयो, उहाँको श्रीमानलाई यहाँ हल्का उपचार गराएर अमेरिकामै उपचार गराउँछु भनेर उहाँ दुवैजना अमेरिका जानुभयो। मैले सोधेँ, अनि जाने बेलामा म्याडमले मलाई भेट्न खोज्नु भएन? तैँले उसको श्रीमानलाई कुटेको छस् भन्ने थाहा पाउँदा उहाँ रिसाएर तँलाई धेरै गाली गर्दै थिइन्। तँसँग भएको केही फोटोहरूलाई भुइँमा फाली तोडिदिन्। मैले उहाँलाई तँलाई भेट्नु भन्दा उहाँले त मरे पनि तेरो अनुहार हेर्न चाहदिनँ भन्दै थिइन्। मामुले रुँदै भन्नुभयो। मैले रुँदै मामुलाई भाइ भने। मलाई गाडीमा राखेर जलेश्वरको जेलमा पुर्याइयो। जुली, म्याडम, आमा, बाबा, साथीको बिछोडको पीडाले प्रत्येक पल छटपटाउँदै थिएँ म। म पागल झैँ जेलमा रोइरहेँ। त्यहाँ आफ्नो पीडा सुन्ने कोही थिएन। त्यहाँ गएर थाहा पाएँ, प्रेम भनेको एउटा सफा हृदयले गरिने चिज हो। यसमा लोभ, लालच, स्वार्थ भन्ने केही कुरा पनि गर्नु हुँदैन। आफूलाई जति पीडा हुन्छ अरूको मन दुखाउँदा पनि त्यति नै हुन्छ। जुली र म्याडमबाट कुनै गुनासो थिएन, किनकि सब आफ्नो ठाउँमा ठिकै थिए। कसैको केही गल्ती थिएन, सब मेरै कारणले भएको थियो। जुली र म्याडम दुवैलाई सम्हाल्ने चक्करमा आफ्नो जीवन बर्बाद गरेँ। आफ्नै कर्मको फल पाएँ। लाग्थ्यो अब कोही छैन मेरो यो संसारमा। त्यही सोची जेलको माथि चढेर एकचोटि हाम फाली आत्महत्या गर्न खोजेँ, तर जेलको छत अलि कमै उचाइमा भएकोले मर्न सकिनँ, तर मरेको लास चाहिँ भएको थिएँ। हात खुट्टाबाट रगत बग्दै थिए। पीडामा बस्दा बस्दै पीडा केलाई भन्छ त्यो कुरा बिर्सिसकेको थिएँ। एक दिन मामु बाबा मलाई भेट्न आउनुभएको थियो। त्यो बेला मेरो मानसिक सन्तुलन अलि बिग्रेकोले उहाँहरूको हुन् मैले चिन्नै सकिनँ। मैले नचिन्दा उहाँहरू रुँदै मलाई अँगाल्दै केही नभनी फर्कनुभयो। कति दिन जेलभित्र बसेर ढुङ्गामा आफ्नो टाउकोले हान्थेँ, भुइँमा फालेको पत्थरले हात काट्थेँ, रगत निकाल्थेँ र त्यही रगतले जुलीको नाम लेख्थेँ। यसरी नै समय बित्दै जाँदा 2 वर्ष बित्यो। मलाई जेलबाट स्वतन्त्र गरियो। बाहिर हेर्दा मामु बाबाले गाडी लिएर मलाई लिन आउनुभएको थियो, तर म उहाँहरूसँग नगई आफ्नै तालमा पागल चाहिँ बाटोमा हिँड्दै जनकपुर फर्केँ। जनकपुर पुग्दा हरेक ठाउँहरू सँगै जुली र म्याडमको याद गाँसिएको थियो। जब जानकी मन्दिरलाई हेर्थेँ जुलीको यादले आँखा रसाउँथ्यो। जब गङ्गासागर नजिक गएँ झसक्क स्कुलको दिन याद आयो। कक्षा 5 मा पढ्ने बेला म मेरो स्कुलको साथी जितेन्द्र, प्रेम र ओम प्रकाशसँगै गङ्गासागरको नजिक एउटा सरकोमा ट्युसन पढ्न आउँथ्यौँ। एक दिन ट्युसन बिदा भइसक्दा हामी सबैजनालाई गङ्गासागर पोखरीमा नुहाउन मन लागेको थियो। त्यही भएर हामी कपडा फुकाली त्यो पोखरीमा नुहाउन थालेका थियौँ। जब पोखरीबाट बाहिर निस्क्यौँ कसैले हाम्रो कपडाहरू लिएर भागिसकेको थियो अनि हामी सबैजना कट्टुमै घर फर्किनु परेको थियो। जेलबाट जनकपुर फर्किँदा यस्तै बितेका पल सम्झी सम्झी धेरै रुन्थेँ। मैले आफ्नो घर छोडेर यस्तै पागल चाहिँ रक्सी चुरोट खाएर घुमिरहेँ। आयुषले आफ्नो कथा सुनाउन बन्द गर्यो। म आशिक लेखक। एक दिन म जानकी मन्दिरतिर घुमिरहँदा मैले आयुषलाई रक्सी खाएर नालामा झरेको देखेथेँ। त्यो दिनभन्दा पहिला पनि 3-4 दिन अगाडि भिन्न भिन्न ठाउँमा पागल झैँ गरेर घुमिरहेको देखेको थिएँ। उसलाई हेरेर मलाई अचम्म लाग्यो। मनमा नै सोचेँ, यो भर्खर 23-24 वर्ष पुग्न लागेको केटालाई के भयो होला, किन पागल भएको होला, सायद लभको चक्कर हो वा अरू केही नै कारण होला। उसलाई सोध्न मन लाग्यो। म ऊ झरेको नालाको नजिक गएर बाहिर निकालेँ। उसले पागल झैँ गरेर मलाई डराउन खोज्यो, तर म त्यहीँ उभिएँ। कुनै पनि पागललाई भावुक वा मायालु स्वरमा केही सोध्नु, उसले अवश्य तपाईँलाई जवाफ दिनेछ। मैले, दाइ तपाईँ यति राम्रो भएर पनि किन यस्तो गरेको, के समस्या छ र भनी सोधेँ। उसले मेरो कुरा सुनेर झपार्न खोज्यो, तैपनि मैले उसलाई मायालु स्वरमा सोधिरहेँ, दाइ तपाईँको आफ्नो कथा सुनाउनुहोस् न, आखिर के कारण रहेछ, मलाई जान्न मन लाग्यो। उसले रिसाएर मलाई एक थप्पड नै हान्यो। तैपनि मैले नकारात्मक प्रतिक्रिया केही पनि नजनाई उसलाई आफ्नो कथा सुनाउन भनिरहेँ। त्यसपछि उसले आफ्नो कथा सुनाएको थियो। आयुषको कथा सुनेर हाँसोसँगै रोमान्टिक र दुःख पनि लाग्यो। आयुष, जुली र सरिताको ठाउँमा उभिएर हेर्दा कसैको केही दोष थिएन, किनकि कोही प्रेममा होस हराउँथ्यो त कोही स्वार्थमा। परिस्थिति अनुसार सबैले आफ्नो लागि राम्रै गरेको थियो। मैले आयुषको कथा सुने। अब उसको लागि केही गर्नु मेरो पनि केही कर्तव्य थियो। मनमा नै अठोट गरेँ, म जसरी भए पनि आयुष र जुलीलाई मिलाएर छोड्नेछु।
म पहिला मोडेल मल्टिपल क्याम्पसमा गएँ। त्यहाँ गएर मैले अफिसमा जुलीको एड्रेस भेटाएँ अनि त्यो एड्रेसमा भएको घरलाई खोजेँ। घरमा गएर हेर्दा तालचा लागेको थियो। म निराश भई त्यहाँबाट फर्किन खोजेँ। अचानक मैले जुलीको छिमेकीको एउटी केटी घरबाट निस्कँदै गरेको देखेँ। म उसको नजिक गई, हाई जुली कहाँ छ भनी सोधेँ। जुली काठमाडौँमा पढ्दैछ, उनले यसै भनिन्। जुलीको मोबाइल नम्बर छ भने देऊ न भने। उनले किन चाहियो र भनी सोधिन्। मैले भने, म उसको स्कुलदेखिको साथी हो, एसएलसी पछि हाम्रो भेट भएको छैन। उनले मलाई बिर्सिसकिन् कि सम्झेकी छिन् भनी सोध्न मन लाग्यो। यति भनेपछि उनले जुलीको मोबाइल नम्बर दिइन्। मैले उनलाई धन्यवाद दिएँ। उनले तपाईँको नाम के हो भनेर सोधिन्। मैले आशिक भनी त्यहाँबाट फर्केँ। मैले जुलीलाई फोन गरेँ। उसको स्वर ठाडो थियो। सायद नर्मल केटाहरू उसको आवाज सुनेर भाग्छन् होला, तर म आफै अलिक कमिना टाइपको भएकोले उसको बाङ्गो प्रश्नहरूको बाङ्गे जवाफ दिन्थेँ। हुन त उनी मसँग बोल्न चाहिनन्, तर म आयुषले उसको बारेमा भनेको कुरा भन्दै थिएँ। त्यही भएर म को हो उनी जान्न खोज्दै थिइन्। आयुषको हाल अवस्था उनीबाट लुकाएर राखेँ। करिब एक हप्तासम्म उनीसँग फोनमा कुराकानी गरी फ्लर्ट गरेँ। उनलाई आयुषसँगको केही कुराहरू भनी फेरि सम्झना गराउँदा तिमी को हो भनी उसले मलाई पटक पटक सोध्थिन्। आऊ जनकपुर अनि भेटौँला, त्यसपछि म को हो भन्ने कुरा थाहा पाउँछौ भनी मैले उसको प्रश्नको जवाफ दिन्थेँ। केही दिनपछि उनी काठमाडौँबाट आफ्नो घर जनकपुर फर्किन्। फर्किन साथ मैले उनलाई रुफटप रेस्टुरेन्ट जहाँ आयुष र जुली प्राय भेट्ने गर्थे त्यहाँ आउन भनेको थिएँ। उनी 6 बजेतिर आउँछु भनिन्। म 5:30मै रेस्टुरेन्टमा गई उसको प्रतीक्षा गरिरहेँ। करिब राति 10 बज्यो तैपनि उनी आइनन्। सोचेँ सायद उनी आउँदिनन् होला, तैपनि उसको पर्खाइमा बस्न मन लाग्यो। करिब 10 मिनटपछि उनी आइन्। जब मैले उनलाई देखेँ मेरो मुखबाट आफै वाउ भन्ने शब्द निस्क्यो। जुलीको बारेमा आयुषले भन्दा उनी सुन्दर छे भन्ने थाहा पाएको थिएँ, तर जब मैले उनलाई रियालिटीमा देखेँ तब थाहा पाएँ कि उनी सुन्दर होइन, संसारकै सबैभन्दा सुन्दर केटी थिइन्। कुनै पनि केटा उसको एक मुस्कानमै पागल हुन सक्थ्यो। उनी कुर्सीमा बसेर भन्दै थिइन्, तपाईँलाई धेरै कुराएँ, त्यसको लागि सरी। मैले भने, जिन्दगीको असली मजा नै पर्खाइमै हुन्छ। उनले मिठो मुस्कान दिँदै भनिन्, अब भन्नुहोस् तपाईँ को हो? मैले भने, म को हुँ भन्ने कुरा थाहा पाएर तपाईँलाई केही फाइदा हुने छैन, बरु तपाईँ आफैलाई आफू को हो भन्ने कुरा सोध्नु अनि बल्ल सबै प्रश्नहरूको उत्तर थाहा पाउनुहुनेछ। उनले हाँस्दै, कस्तो वाहियात कुरा, मलाई मेरो बारेमा थाहा हुन्न भने अरू कसलाई थाहा हुन्छ र? मैले भने, अनि भन्नुहोस् न त तपाईँ को हुनुहुन्छ? उनले भनिन्, म बाबाको नाम र आमाको नामको छोरी र कलेजको नामको एउटा छात्रा हुँ। मैले भने, तपाईँले एउटा कुरा बिर्सनु भएछ। उनले के भनी सोधिन्। मैले भने, तपाईँ आयुषकी प्रेमिका पनि हुनुहुन्छ। उनले आश्चर्य हुँदै, वाट? मलाई त धोकेबाजको प्रेमिका नभन्नु प्लिज। मैले भने, आयुष धोकेबाज होइन, उसको समय धोकेबाज थियो जसको कारणले उसले त्यस्तो गर्न पुगेको थियो। उनले भनिन्, आयुषको बारेमा तपाईँलाई केही थाहा छैन। मैले भने, तपाईँभन्दा अलि बढी नै थाहा छ। मैले गोजीबाट मोबाइल निकाली एउटा फोटो देखाएँ, जुन फोटो मैले अरुणबाट लिएको थिएँ। एक दिन अरुणले आयुषलाई जेलमा भेट्न जाँदा आयुषले आफ्नो रगतले जुलीको नाम लेखेको थियो। मैले फोटो देखाउँदै भने, हेर्नुहोस्, आयुष जेलमा भए पनि तपाईँको नाम आफ्नो रगतले लेख्ने गर्थ्यो। अब आफै भन्नुहोस्, ऊ कसरी धोकेबाज हुन सक्छ? उनले आश्चर्य हुँदै, के भनेको, आयुष जेलमा कसरी, के भयो, किन भनेर विभिन्न प्रश्नहरू एकैचोटि सोध्न थालिन्। आयुषले मलाई सुनाएको कथालाई अलि मिक्स गरेर म्याडमको दोषलाई बढाइ चढाई मैले उनीलाई सुनाएँ। उनी आयुषको कथा सुनेर धेरै रुन थालिन् अनि आफ्नो गल्तीको पछुतो गर्न थालिन्। उनले रुँदै सोधिन्, आयुष कहाँ छ? मैले भने, तिमी बिना पागल भएको छ, प्लिज उसलाई बचाऊ, तिमी बाहेक अरू कसैले उसलाई ठिक पार्न सक्दैनौ। उसले भने, प्लिज मलाई आयुषकोमा लगिदिनुहोस्। त्यसपछि म र जुली दुवैजना सँगै बाटोभरि खोज्न थाल्यौँ। एकछिनपछि मैले आयुष हातमा रक्सीको बोतलले भुइँमा झरेको देखेँ। मैले जुलीलाई हातले इसारा गर्दै ऊ त्यहाँ छ भने। जब जुलीले आयुषको अनुहारलाई हेरिन्, उनी धेरै जोडले रुन थालिन्। आयुषको अनुहारभरि दारी जुङ्गा थियो। उसको कपाल पनि एकदमै लट्टा परेको जस्तो, शरीरमा भएको कपडा पनि च्यातिएको, हात खुट्टामा चोटको दाग, मुखबाट रक्सीसँगै र्याल बग्दै गरेको। जुलीले रुँदै आयुषको नजिक गएर उसको शरीरमा छुँदा आयुष झसक्क उठेर को को हो भनी कराउन थाल्यो।
जब उसले जुलीलाई आफ्नो अगाडि देख्यो, ऊ रुन थाल्यो। जुलीले आयुषलाई अँगाल्दै अझ जोडले रुँदै नरो आयुष भन्दै थिइन्। दुवैजना केही बेरसम्म एकअर्काको अँगालोमा बेरिरही आँसु झारिरहे। दुवैले एकअर्काको आँसु पुछे र घर फर्के। उनीहरूको फेरि मिलन भयो। आयुषलाई केही दिन औषधि तथा उपचार गराएर पूर्ण रूपले निको पारियो। केही दिनपछि आयुषले मलाई आफ्नो बिहेमा आमन्त्रण गरेको थियो। म उसको बिहेमा पनि गएँ। बिहेको कार्यक्रम धुमधामले सकियो। आयुषको कथा सुनेर म अलिक कन्फ्युज थिएँ, किनकि आयुषले भनेको थियो कि सपनामा ऊ सधैँ एउटा धमिलो चित्रको पछि भाग्दै हुन्थ्यो। आखिर त्यो धमिलो चित्रमा भएको मान्छे को थियो? अझसम्म उसले त्यसको खुलासा गरेको थिएन। मैले आयुषलाई त्यसको बारेमा सोधेँ। आयुषले भन्यो, त्यो मान्छे उसको स्कुलको एउटी केटी चस्मिस सुनिता थिए। स्कुल पढ्दा धेरै दिन चस्मिसले उसलाई माया गर्छु भनेकी थिए, तर आयुषले उसलाई सधैँ गाली गर्थ्यो। आफ्नो थोप्रा ऐनामा हेरेर आइज भन्ने गर्थ्यो। सधैँ आयुष चस्मिसलाई हेपेर रुवाएर भगाउँथ्यो। एक दिन कलेज पढ्दा आयुषले एउटी च्वाक केटीलाई बाटोमा जाँदै गरेको देख्यो। त्यसपछि आयुषले त्यो केटीलाई फ्लर्ट गर्ने चक्करमा उसको पछि पछि भागेर आउँदा सुनिता पो थिए। जब उसले सुनितालाई देख्यो, ऊ छक्क पर्यो, किनकि सुनिताले चस्मा लाउन छोडिसकेकी थिए। उनी पहिलाभन्दा पनि भिन्न देखिएकी थिए। लाग्थ्यो उनी भर्खर पार्लरबाट मेकअप गराएर आएकी थिए। त्यसपछि आयुषले थाहा पायो कि प्रेम भनेको मनले गरिन्छ, रूपले होइन। सायद सुनिताकै आँसुले सरापेर आयुषलाई स्वार्थको लोभ लालचमा पारी उसलाई त्यो अवस्थामा पुर्याएको थियो। आयुषको कथा पूर्ण रूपले सकियो। म आफ्नो घर फर्केँ। आयुषको कथाबाट मैले धेरै कुरा सिकेँ, जीवनको परिभाषा बुझेँ। म पनि अलिअलि बदमास थिएँ, तर उसको कथा सुनेर म आफू एउटा सोझो इमान्दार केटाको रूपमा परिवर्तन भएँ। साँच्चै जीवनमा कहिले पनि बदमास नबन्नु, किनकि तपाईँको जस्तो मन अरूको पनि हुन्छ। आफ्नो स्वार्थ पुरा गर्नको लागि कसैको दुरुपयोग नगर्नु, कसैको भावनासँग खेलबाड नगर्नु, कसैलाई विश्वासघात नगर्नु, किनकि जुन पीडा हामी अरूलाई दिन्छौँ त्योभन्दा बढी पीडा एक दिन भगवानले हामीलाई पनि दिनेछन्। समय सधैँ एकनास हुँदैन, एक दिन हाम्रो छ भने अर्को दिन अरूको पनि हुन सक्छ। So be simple, don't try to be a naughty boy or girl.